जय मसीह यहाँहरू दुवैजनालाई।
जय मसीह।
आज हामी एउटा समसामयिक विषयमा कुराकानी गर्न गइरहेको छौँ र हामी तिनजना दाजुभाइहरू भेट भएको छौँ आज। परिचयबाट सुरु गरौँ। पास्टर सत्य महर्जन हुनुहुन्छ, इन्काउन्टर चर्च, कुमारीपाटी ललितपुरबाट।
हजुर।
र त्यसै गरिकन पास्टर सुरज कासुला हुनुहुन्छ, सेखाइना इभान्जेलिकल चर्च भक्तपुरबाट। र म प्रेमनारायण भट्टराई, शक्तिशाली ब्याप्टिस्ट चर्चबाट। आजको हाम्रो कुराकानी एक अर्थमा अनौपचारिक हुन गइरहेको छ र हामी भेला हुँदै गर्दाखेरि अहिले वरिपरि यो सामाजिक सञ्जालमा धेरै तातिरहेको विषय पनि हो, कतिजनाको मनमा जिज्ञासा पनि छ यो विषयमा, खास गरिकन एउटा चर्चको धारणा के हुनुपर्छ भनेर र साथसाथै पास्टर अगुवाहरूले यसलाई कसरी लिनुपर्छ भन्ने बारेमा। अहिले यो चुनाव नजिकिँदै गर्दाखेरि विशेष गरिकन आसन्न निर्वाचन जुन यो फागुन 21 गतेको लागि तोकिएको छ र त्यो नजिक जाँदै गर्दाखेरि चाहिँ क्रिस्चियनहरू राजनीतिमा सहभागी हुन मिल्छ कि मिल्दैन, वा अझ यसलाई स्पेसिफिक भन्नुपर्दाखेरि, निर्दिष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ के चर्चका पास्टरहरूले राजनीतिमा सहभागिता जनाउन मिल्छ? यही प्रश्नको वरिपरि रहेर हामी अनौपचारिक रूपमा कुराकानी गर्न गइरहेका छौँ। दुवैजना पास्टरज्यूहरूलाई स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
पास्टर सत्य महर्जनबाट कुराकानी सुरु गरौँ न। अहिले यो वरिपरि भइरहेको विषय कतिजना मानिसहरूले सामाजिक सञ्जालमा सोध्ने जिज्ञासा पनि हो। सम्भवतः पास्टर हुनुभएको कारणले तपाईँको आफ्नै चर्चमा पनि चर्चका सदस्यहरूको जिज्ञासा हुनसक्छ, वा हामी जो विशेष गरिकन युवा तथा विद्यार्थीहरूसँग नजिक भएर इन्टरेक्सन गर्छौँ, कुराकानी गर्छौँ, उहाँहरूले हामीलाई सोध्ने गर्नुहुन्छ यो प्रश्न। तपाईँबाट सुरु गरौँ न, तपाईँले कसरी लिनुभएको छ यसलाई?
छोटकरीमा भन्नुपर्दा पास्टरी बोलावट एउटा यो सोललाई सेपर्डिङ गर्ने त्यो बोलावट हो, एउटा भोकेसन हो भने राजनीति एउटा म्याजिस्टेरियल, नेपालीमा त कसरी ठ्याक्क भने एउटा प्रशासनिक रूपमा म्याजिस्टेरियल यो भोकेसन हो अथवा कलिङ हो। त्यस कारणले गर्दा यो दुइटालाई कुनै पनि हालतमा तेल र पानी जस्तो मिश्रित हुँदैन, त्यसरी यो मिश्रण नहुने चिज हो। त्यस कारणले गर्दा मिश्रण गर्नु हुँदैन भन्ने मेरो पोजिसन हो। त्यस कारणले गर्दा क्रिस्चियनहरूले राजनीति गर्न सक्छन्, तर एउटा पास्टर बोलावट भएका मान्छेले राजनीति गर्न मिल्दैन। गरिन्छ भने पनि त्यो दुईवटा भोकेसन एकैचोटि त्यसो मिसाउनु नहुने भएको कारणले गर्दा एउटामा छोडेर अर्को भोकेसनमा चाहिँ जान सकिन्छ।
हस्, धेरै धन्यवाद। एकदम राम्रो उदाहरण पनि दिनुभयो, त्यो हामीलाई बुझ्नलाई सजिलो पनि छ। पानी र तेललाई मिसाउन सकिँदैन, त्यसै गरिकन यो दुईवटा छुट्टै विषय हो। पास्टर सुरजबाट सुनौँ न।
हजुर, एकदमै यो जल्दो बल्दो हुँदै आएको छ समसामयिक पनि, र धेरै चर्चाहरू भइरहेको छ, धेरै सम्मेलनहरू पनि हुँदैछ यसको बारेमा। अनि साँच्चै नै मैले पहिलादेखि विचार राख्दै आएको छु यो विषयमा। राजनीति सम्मानीय कुरा हो, आदरणीय कुरा हो, राजनीति डिग्निटी हो। अनि क्रिस्चियनहरू देशको जिम्मेवार नागरिक भएकोले अनि क्रिस्चियनहरूसँग नि राजनीतिक चेतना भएकोले क्रिस्चियनहरूले राजनीति गर्न मिल्छ र पार्टी खोलेर सक्रिय रूपमा लाग्नुपर्छ र क्रिस्चियनहरूको, इसाईहरूको हक हित अधिकार स्वतन्त्रताको लागि त्यो कुराहरू प्रतिनिधि सभामा पुग्नुपर्छ। त्यसमा हामी एकदमै स्पष्ट छौँ र त्यो गर्नुपर्छ र त्यो गरेकोमा बाइबलले पनि अनुमति दिन्छ, नेपालको संविधानले पनि अनुमति दिन्छ। तर यहाँ विडम्बना के हो भने पास्टरहरूले राजनीतिमा सक्रिय रूपमा लाग्न चाहिँ मिल्दैन। यो चाहिँ बाइबलले पनि अधिकार दिँदैन र बाइबलले कहीँ पनि स्पष्ट रूपमा पास्टरहरूले राजनीति गर्ने कुरालाई कुनै पनि अनुमोदन गरेको हामीले पाउँदैनौँ। अनि सत्य सरले भन्नुभएको जस्तै यो टोटल्ली जति घुलनशील बनाउन खोज्यो पानी र तेललाई, त्यो मान्छेको व्यर्थ प्रयास मात्र हुन्छ। त्यसलाई सँगसँगै लानै मिल्दैन। यो दुईटा डुङ्गामा, दुईटा नाउमा खुट्टा राख्नु जस्तो हो। केही समय स्ट्यामिना भयो, त्यही समय बल बुद्धि ज्ञान भयो भने अलिकति अगाडि बढ्ला, तर त्यो अन्तमा दुर्घटना हुन्छ भन्ने पक्का छ।
ओके, तपाईँबाटै फेरि कुरा अगाडि बढाउनु पर्यो होइन। अहिलेको यो समसामयिक राजनीतिक परिस्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, विशेष गरिकन नेपालको सन्दर्भमा?
राजनीति भन्नाले क्रिस्चियन राजनीति कि
समग्र रूपमा देशको राजनीतिक अवस्थालाई चाहिँ?
देशको राजनीतिक अवस्था अब हामीलाई थाहा छ, यो जेनजी आन्दोलनपछि होइन, यो एकदमै अर्कै मोड लियो। 84मा हुनुपर्ने चुनाव 82मा हुँदैछ र जेनजीहरूको त्याग बलिदान र त्याग बलिदानीको जगमा बसालिएको छ। मलाई चाहिँ के लाग्छ भने यो जेनजी मुभमेन्टलाई धेरैजनाले आफ्नो स्वार्थको लागि प्रयोग गर्दैछ। अब ओरिजिनल जेनजीहरू जसले यो माग गरेका थिए, जसले रगत बगाएका थिए, उनीहरू कहाँ गए अहिले थाहा छैन। उहाँहरूको बलिदानमा धेरैजनाले आफ्नो राजनीतिक मोह र स्वार्थहरू को रोटी सेकाइरहेका छन्। अनि अब नेपालको सन्दर्भमा भन्नुपर्दा अहिले राजनीतिक माहौल यस्तो तातिएको छ कि सबैजना जति सक्दो चाँडो, किनभने टाइम छैन होइन, जति सक्दो चाँडो जसरी हुन्छ आफ्नो पार्टीको प्रचार प्रसार गर्ने र आफ्नो क्रियाकलाप, राजनीतिक क्रियाकलाप गर्नेमा लागि परेका छन्। र मलाई ठ्याक्कै यसमा के भन्नु मन लागिरहेको छ भने क्रिस्चियनहरू पनि यो हतारमा कसरी हुन्छ होइन, आफ्नो पार्टीलाई कसरी प्रचार प्रसार गर्ने र कसरी आफ्नो एजेन्डाहरूलाई चर्चमा लग्यो भने र चर्चका पास्टरहरूलाई यो लग्यो भने उनीहरू जित्छन् भन्ने र उनीहरू सफल हुन्छ र धेरै सिट सुनिश्चित हुन्छ भन्ने यो एउटा मोहले गर्दाखेरि यो अहिले एउटा यस्तो परिस्थिति सृजना भइरहेको छ नेपाली, विशेष गरी क्रिस्चियन राजनीति पार्टीहरूमा। अहिले हामीले देख्छौँ चर्च चर्चमा उनीहरूको राजनीतिक प्रचार प्रसार भइरहेको छ, पुलपिटहरूको दुरुपयोग भइरहेको छ र गाउँठाउँका जसलाई राजनीतिक चेतना पनि छैन उनीहरूलाई प्रयोग गरिरहेका छन् है। जसरी हुन्छ यो छोटो समयमा धेरै प्रभाव पार्न खोजिरहेको छ र भनिन्छ नि यो हतार हतारमा गरेको काम लतार हुन्छ, हतारमा धेरै दुर्घटना हुन्छ भनेर। मेरो विचारमा अहिले समग्र नेपाली राजनीतिक पार्टीहरू र विशेष गरी क्रिस्चियन पार्टीहरू यो हतारमा लागेर के गरिरहेको छ मेरो विचारमा उनीहरूलाई पनि राम्रोसित थाहा छैन होला र यसले मण्डलीलाई धेरै दुरुपयोग गरिरहेको छ। मण्डलीका पास्टरहरूलाई राजनीतिमा होमिनको निम्ति बाध्य गरिरहेका छन्, उनीहरूलाई मोह देखाएर हुन्छ कि, त्यही भएर यो एकदमै राम्रो भइरहेको छैन नेपाली क्रिस्चियन इसाई जगतमा।
अब यो राजनीतिक एजेन्डाहरूको लागि र आफ्नो महत्वाकांक्षालाई पुरा गर्नको निम्ति चाहिँ चर्चहरूको प्रयोग गरिएको छ होइन,
प्रयोग होइन, दुरुपयोग
दुरुपयोग गरिएको छ। सो एउटा चर्चमा चाहे त्यो कथित क्रिस्चियन पार्टी होस्, हुन त अब राजनीतिक पार्टीलाई हामीले धर्मको नाममा यो क्रिस्चियन हो र यो होइन भन्न मिलेन, सायद हामी त्यो कुरामा तिनैजना सहमत हुन्छौँ जस्तो लाग्छ। राजनीति गर्ने सङ्घ संस्थाले राजनीतिक दलको रूपमा देशको कानुनले, ऐनले उपलब्ध गराएको सुविधा स्वतन्त्रतालाई जुन कोही नागरिकले प्रयोग गर्न सक्छन्। राजनीतिक दल त क्रिस्चियन र अक्रिस्चियन भन्ने त हुँदैन। कथित क्रिस्चियन राजनीतिक दलहरू वा कथित गैर क्रिस्चियन राजनीतिक दलहरू जानेर होस् नजानेर होस् आज नेपाली चर्चहरूभित्र प्रवेश गरेका छन् र चर्चहरूको अधिकारको निम्ति, एकताको निम्ति भनेर स्थापना गरिएका समाजहरू, चाहे त्यो नगरको नाउँमा होस्, जिल्लाको नाउँमा होस्, यी यावत नाउँहरूमा स्थापना गरिएका क्रिस्चियनहरूको निम्ति एकता, सेवा, सङ्गति, प्रार्थना इत्यादिको लागि स्थापना गरिएका सङ्घ संस्थाहरू चाहिँ राजनीतिक दलका वा नेताहरूको निम्ति यसरी प्रयोग हुनुलाई चाहिँ के भन्नुहुन्छ पास्टर सत्य महर्जन चाहिँ?
यो अलिकति हामीले योभन्दा अघिल्लो चुनावको पनि अलिकति पृष्ठभूमिलाई हामीले हेर्नुपर्छ होला। त्यति बेला हाम्रो कथित क्रिस्चियन पार्टी भनेर नाम नै खोलेर आएका थिए, जस्तो हामी नाम उल्लेख नगर्दा पनि हामीलाई थाहा छ कति त्यो नामै उल्लेख गरेर आउँदा त्यति बेला के भयो भन्दा एउटा दृष्टि अथवा त्यो भिजन पनि केवल एउटा समूह, एउटा ट्राइबल जस्तो देखियो त्यति बेला। एउटा सङ्कुचित त्यो दर्शन लिएर राजनीतिमा होमिएको देखियो अथवा एउटा भन्दा देशमा हाम्रो जस्तो जुन ट्राइबल पोलिसी छ र पोलिटिक्स हुन्छ यो देशमा यसरी आउँदा यो एउटा त्यसले झन् चर्चप्रतिको मान्छेहरूको त्यो सस्पिसनलाई बढाउने काम त झन् त्यसले आगोमा घिउ हाल्ने काम पहिला गरेको थियो। र अहिलेको अवस्थामा हेर्दा नाम फेरियो तर पनि अहिले पनि एजेन्डा, अधिकांश एजेन्डा के छ भन्दा हाम्रै निम्ति भन्ने मात्र छ, जस्तो हाम्रै निम्ति। यदि हामीले क्रिस्चियन पर्सपेक्टिभबाट हामीले राजनीति गर्ने हो भने यो ट्राइबलबाट हामीले जहिले पनि निस्कनु नै पर्दछ। त्यसकारण अहिले पनि हामीले गरिरहेको जुन विशुद्ध राजनीतिक भनेर राजनीति गर्ने भनेर जुन गरिराखेको अवस्था छ त्यसमा चर्चहरू हाम्रो सोर्सले भन्नुभएको जस्तो भरपुर चर्चको दुरुपयोग, पल्पिटको दुरुपयोग, र विश्वासीहरूको आस्थामा आस्था नै एउटा इनोसेन्सलाई नै दुरुपयोग गर्ने कामहरू भइराखेको हामी यहाँ देखिरहेछौँ। किन भन्दा पास्टर भन्ने बित्तिकै एउटा अथोरिटेटिभ फिगर हो चर्चमा, एउटा आत्मिक रूपमा, अनि जसले बोलेको कुराहरूमा एउटा त्यसले एउटा निश्चित मायने राख्दछ, त्यसमा त्यस्तो एउटा त्यस गहन अर्थ लाग्दछ। अनि त्यो पास्टरहरूले एउटा मिसप्लेस्ड वर्ड अथवा त्यो पोलिसीको बारेमा यहाँ एडभोकेट गरिदिँदा धेरै मान्छेहरू, अहिले हाम्रा मान्छेहरू एउटा बरालीको जस्तो भेडा जस्तो भएको एउटा कारण त्यो पनि हो। चर्च चाहिँ एउटा टोटली मिसलिडेड भएको कारण। त्यसकारण हाम्रो पहिलादेखि नै हामी यसमा स्पष्ट छौँ, क्रिस्चियनहरूले राजनीति गर्नुहुन्छ। क्रिस्चियनहरू राजनीति गर्दा हामीले यो विषयमा अलिकति प्रवेश गर्नुपर्छ जस्तो पनि लाग्दछ कि परमेश्वरले हामीलाई यो जुन काइपरियन जुन हाम्रो यो स्पेयर सभरेन्टीबाट हेर्दा पनि, अथवा हामीले अगस्टिनको टु सिटिजबाट हेर्दा पनि, अथवा हामीले लुथरकै हामीले जुन एउटा दुईवटा किङडमको बारेमा हामीले हेऱ्यौँ भने पनि त्यहाँबाट जुन क्याल्भिनको त्यस्तो जुन यो डुओ रेजिमेन्टको बारेमा हामीले हेऱ्यौँ भने यी सबै बाबिनकै बारेमा पनि हामीले सबै हाम्रोभन्दा अगाडिका हस्तीहरूले जुन पोलिटिकल थियोलोजी गरे लेखे, उहाँहरूको जीवनबाट हामीले हेऱ्यौँ भने पनि यो कुरामा हामी स्पष्ट मलाई लाग्दछ हाम्रो विश्वासीहरू पनि छन्। तर एउटा कहिलेकाहीँ के हुन्छ भन्दा आफ्नो पक्षमा कसैले वकालत गरिदिँदा हामी बिस्तारै त्यो हाम्रो फोकस चाहिँ कहाँ हुनु पनि त्यो हराउन सक्छ, किन हामी भावनामा बहकिन्छौँ पनि। जस्तो अहिले हाम्रो अगाडि एजेन्डाहरू के ल्याइराखेका छन् भन्दा हामी क्रिस्चियन माइनोरिटिज हौँ, हो त्यसमा हामी अवश्य माइनोरिटीमा पर्छौँ। हाम्रो हक अधिकार सुनिश्चित गर्नको लागि, राज्यबाट हुन सक्ने दमनहरू रोक्नका लागि, राज्यबाट भएका जुन एउटा यो हामीलाई एउटा पनपक्षी रूपमा व्यवहार गरिन्छ ती कुराहरूलाई मिनिमाइज गर्न त्यो एउटा आवाज चाहिन्छ भन्ने हिसाबले राजनीति गरिराखेका छन्। त्यसमा त्यो सबै राम्रा मुद्दाहरू हुँदा हुँदै पनि तर यहाँ मेरो पहिलो प्रश्न, मेरो पहिलो एउटा इस्यु के छ भन्दा यहाँ पास्टरहरू होमिएका छन् यसका कामका निम्ति, अथवा आफूलाई मात्र परमेश्वरको जुन कामका निम्ति बोलावट भएका मान्छेले आफूलाई मात्र त्यो कामको लागि योग्य, तर आफूले चर्चलाई डिसाइपल नगरिकन सिभिक वर्कका लागि चाहिँ आफूले प्रिपेयर डिसाइपलसिप नगर्ने, त्यो प्रिपेयर गरेर नपठाउने जुन चाहिँ बाबिनको भनाइअनुसार जुन अर्ग्यानिक चर्चको काम हो, इन्स्टिट्युसनल चर्चको काम तपाईँ र मैले जुन हामी यो कसैमा हप्तामा नै गर्ला, कसैले महिनामा एकपल्ट गर्ला, कसैले 6 महिना एकपल्ट गर्ला, जुन प्रभोज हामी स्याक्रामेन्ट्सको कामहरू गर्दछौँ। चर्चलाई जुन अफिस होल्डरको रूपमा हामीले जुन सेवा, वचनको सेवा गर्दछौँ होइन, त्यो कुरा चाहिँ हामी आफैले गर्ने र त्यसमा पनि थप एउटा जिम्मेवारी थपेर म मात्र त्यसका लागि योग्य, राजनीतिका लागि पनि म मात्र योग्य भनेर एउटा जुन गरेको त्यसमा मेरो ठुलो समस्या चाहिँ म त्यहाँ देख्दछु। त्यस कारणले गर्दा चर्चको अनि अर्को एउटा समस्या पनि म यहाँ अहिले इस्यु उठाइहाल्न चाहन्छु, यद्यपि त्यो पछि हामी जान्छौँ होला, तर पनि म अहिले उठाउन चाहन्छु। जस्तो हामीले जुन उठाइराखेका छौँ मेरो हक हितको लागि, मेरै समुदायको लागि मात्र भनेर उठाउने बित्तिकै यहाँ चाहिँ सुसमाचारमा मलाई त्यो प्वाल परेको सुसमाचार भन्छ। जब हाम्रै आफ्नै बारेमा मात्र हामी सोध्छौँ भने त्यो एउटा ट्राइबलिजमलाई हामी बढावा दिन्छौँ भने, यदि हामी साँच्चैकै सबै कुरालाई सुसमाचारले यदि त्यसलाई स्याचुरेट गर्दै लाने हो भने त मैले मेरो बारेमा मात्र सोच्ने होइन, मैले एउटा समुदायको बारेमा मात्र सोच्ने होइन।
एकदमै महत्त्वपूर्ण इस्युहरू हजुरले उठाइराख्नु भएको छ होइन। हामी एकछिनपछि निश्चय नै आउँला पास्टरको बाइबलले दिएको प्राथमिक जिम्मेवारी वा कर्तव्य के हो र त्यसै गरिकन स्टेट राज्यमा नेतृत्व प्रदान गर्ने राजनीतिक अगुवाहरू वा अरूहरूको जिम्मेवारी वा दायित्व के हो र त्यो कसरी एकअर्कासँग चाहिँ फरक छ भन्ने बारेमा हामी निश्चय नै कुरा गर्छौँ। त्यसअघि अलिकति बिब्लिकल थियोलोजिकल ग्राउन्डको बारेमा कुरा गरौँ न हामी। तपाईँले अलिकति कुरा सुरु गरिसक्नु भएको छ होइन। म सुरज सर कहाँ जान चाहन्छु, अलिकति यो पास्टरहरू वा क्रिस्चियन अगुवाहरूले राजनीति गर्ने कुरालाई कसरी जस्टिफाई गर्ने कोसिस गरेको हामी सुन्छौँ भन्दै गर्दाखेरि चाहिँ जस्तो मोसालाई हेर्नुहोस् न, उसले मिश्र देशबाट इस्राएलीहरूलाई दासत्वबाट छुटकारा लिएर आउन कति ठुलो नेतृत्व गरेको छ, वा यहोशू जसले प्रतिज्ञाको देशमा गएर त्यसलाई कब्जा गरेर इस्राएलीहरूलाई चाहिँ उनीहरूको निम्ति बसोबास मिलाउनको निम्ति उसले गरेको योगदान, वा हेर्नुहोस् न नहेमिया, उसले चाहिँ यरुसलेमको पर्खाल पुनर्निर्माण, त्यो सहरको पुनर्निर्माणको काम गरेको छ भन्ने कुरादेखि लिएर आएर यतिसम्म कि येशूलाई हेर्नुहोस् त, सबैभन्दा ठुलो क्रान्तिकारी त उहाँ हो नि होइन। गरिबहरूको पक्षमा, बिरामीहरूको पक्षमा, थिचोमिचोमा परेकाहरूको पक्षमा चाहिँ उहाँले त्यत्रो आवाज खोल्नुभयो। पक्का कम्युनिस्ट वा क्रान्तिकारी त येशू पो हो त हाम्रो मोडल भनेर जस्टिफाई गर्ने गरेको हामी कोसिस गरेको हामी देख्छौँ। यहाँनिर के त्यसलाई त्यो जस्टिफाई गर्न सक्ने भ्यालिड बिब्लिकल ग्राउन्ड हो वा यसलाई हामीले कसरी लिनुपर्छ? सुरज सरबाट म कुरा गर्न चाहन्छु, त्यसपछि म फेरि सत्य सरसँग आउन चाहन्छु।
एकदमै रोचक यो एकजनाले त किताबै लेखेको छ, Jesus was the first communist भनेर त्यो किताब छ। अनि यो जति पनि मैले सुने, विशेष गरी यो क्रिस्चियन नेताहरूको, यो पार्टीका नेताहरूको इन्टरभ्यू सुने, उहाँहरूले जति पनि आर्ग्युमेन्ट, लजिक, तर्क ल्याउनु भयो, सबै पुरानो करारको ल्याउनु भयो उहाँहरूले। अनि मैले उहाँहरूको राजनीतिक चेतना चाहिँ धेरै छ, ईश्वरीय ज्ञान चाहिँ त्यति धेरै देखिनँ मैले। किनभने उहाँहरूले ल्याउन त राम्रै भयो, ल्याउन त राम्रै ल्याउनु भयो, तर कतिवटा चेतावनीहरूलाई चाहिँ उहाँले जुन पुरानो नियममा दिएका चेतावनीहरूलाई चाहिँ उहाँहरूले त्यति हेक्का राख्नु भएन। उदाहरणको लागि साउल, राजा साउललाई राजाको जिम्मेवारी दिएको थियो र सामुएलले बलिदान नगर, म आउँछु भनेर पर्ख भन्छ, तर उसले आफै बलिदान गरिन्छ।
उसले चाहिँ मानिसको डरमा, परमेश्वरको आज्ञा के छ भन्दा पनि मानिसहरू त अत्तालिएका छन्,
मानिसको डरमा, मानिसको प्रेसरमा, मानिसलाई प्रख्याति र आफ्नो पद र प्रतिष्ठा गुम्छ भन्ने डरले उसले सम्झौता गर्यो। र त्यसको थियोलोजिकल इन्टरप्रिटेसन के हुन्छ भने राजालाई दिएको अधिकार कार्यक्षेत्र पुजारीसम्म जान मिल्दैन। राजाको कार्यक्षेत्र राजाकै हो। र सामुएलले त्यहाँ स्पष्ट भन्छ कि बलिदान चढाउने काम तिम्रो होइन, यो मेरो काम हो, तर तिमीले मेरो पदलाई, मेरो कार्यक्षेत्रमा तिमी आउन खोजेकोले तिम्रो राज्य चाहिँ अब रहँदैन भनेर भन्नुभयो। त्यो चाहिँ मुख्य हो कि परमेश्वरले पास्टरहरूलाई जुन बोलावट दिनुभएको छ त्यो बोलावटको कार्यक्षेत्र छ, त्यसको सीमितता छ र त्यो सीमितता पार गर्यो भने जसरी साउलको हविगत भयो, परमेश्वरको न्याय, परमेश्वरको क्रोध जसरी साउलमाथि पर्यो त्यो पर्न सक्छ है। अर्को कुरा के हो भने पुरानो नियममा जहिले पनि राजा, अगमवक्ता र पुजारीलाई छुट्टा छुट्टै पदभारहरू दिएको छ। राजालाई पुजारी, पुजारीलाई अगमवक्ता हुने केही अपवादहरू छन्। येशू ख्रीष्ट मात्र हुनुहुन्छ राजा, पुजारी र अगमवक्ता। तर जो राजा, पुजारी र अगमवक्ता हुन्छ येशू ख्रीष्टले कहिले राजनीति गर्नु भएन, हो कि होइन? तर यहाँ मान्छेको सीमितता, मान्छेको जुन सीमित छ, पास्टरीय बोलावट छ, त्यो बोलावटको कार्यक्षेत्र राजनीतिमा जानु होइन। अनि मैले उहाँहरूले कतिजनाले भन्नुभयो भने यदि सक्छ, मिलाउन सक्छ भने त्यस्तो तर्क ल्याउनु भयो क्या, बाइबलले होइन कि मिलाउन सक्छ भने यसलाई किन मिल्दैन पास्टरले राजनीति गर्ने भनेर त्यसरी भन्नुभयो। र मैले अस्ति एउटा रेस्पोन्स लेखेको थिएँ, यदि मिलाउन सक्छ भने पास्टरले दुईवटा बिहे गरे भइहाल्यो नि, होइन र? दुईवटा बुढी राख्नु, होइन र? मिलाउन सक्छ नि ट्यालेन्ट त, तर सक्छ भन्दैमा सबै कुरा ठिक हुन्छ त, होइन र? हामीलाई त बाइबलले नियम दिएको छ, कानुन दिएको छ, परमेश्वरको संविधान हो बाइबल। बाइबलमा सबै नीति नियम सबै तोकिएको छ, ऐन हो त्यो। त्यही भएर पास्टर राजनीतिमा जानु कुनै पनि हालतमा उचित हुन्न। र अघि सत्य सरले नै भन्नुभयो, मार्टिन लुथरले यो चर्च एन्ड स्टेटलाई के भनेका छन् भने सर्ड एन्ड वर्ड, वचन र तरवारको भनिएका छन् है। भनेपछि जसले वचनको सेवाकाई गर्छ, पुलपिटको सेवाकाई गर्छ, त्यसले पोलिटिक्सको सेवाकाई गर्नु हुँदैन। जसले वचनको सेवाकाई गर्छ उसले तरवारको सेवाकाई गर्न मिल्दैन भनेर मार्टिन लुथरले उहिले भनेका छन्। त्यही भएर अहिले जति पनि विश्लेषण, टिक्का टिप्पणी र जति पनि यो पुलपिट र पोलिटिक्सको सेवा गर्नु मिल्छ भनेर जुन तर्कहरू गर्यो त्यो बाइबलमा आधारित छैन। मैले अहिलेसम्म नयाँ करारबाट एउटा तर्क ल्याएको पनि देखेको छैन। प्रेरित अगमवक्ताहरूले नयाँ करारमा कहिले पनि राजनीति गरेको हामीले देख्दैनौँ। तथापि मैले अघि नै भने राजनीति राम्रो कुरा हो, हामी त्यसको विरुद्धमा छैन। राजनीति गर्नुपर्छ, राजनीति पार्टी खोलेर क्रिस्चियनहरू सक्रिय रूपमा लाग्नुपर्छ, किनभने क्रिस्चियनहरूको हक अधिकारको लागि क्रिस्चियन पार्टीले बाहेक अरूले बोल्दैन। तर पास्टरहरूले गर्नु हुँदैन। र पास्टरहरूले गर्यो भने अर्को धेरै बाधा विघ्नहरू के आउँछ भने, अडचनहरू के आउँछ भने, हरेक पास्टरले, जो पास्टर राजनीतिमा सक्रिय रूपमा लाग्छ, पार्टीमा लाग्छ, उसले आफ्नो मण्डलीलाई त्यो पार्टीमा त्यो पार्टीको प्रभाव त अभियसली गर्ने नै भयो, त्यो त गरिहाल्छ। उसले राजनीतिक धर्म त पुरा गर्नु पर्यो। राजनीतिक धर्म गर्दाखेरि त उसले आफ्नो पुलपिटबाट अभियसली पनि उसले केही न प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रचार गर्छ। अस्ति भक्तपुरमा एकजनाले त्यस्तो गर्यो भनेर मैले सुने, पुलपिटबाटै हामीलाई भोट दिनुहोस् भनेर भन्नुभयो अरे है। अब मण्डलीमा राजनीति घुसेपछि के हुन्छ?
त्योसँगै एउटा कुरा तपाईँलाई नै सोध्न मन लाग्यो होइन, त्यसो भएदेखि आफ्नो सामाजिक सञ्जाल वा स्ट्याटसमा कुनै पार्टीलाई चाहिँ समर्थन गरेर लेख्न चाहिँ हुन्छ कि हुँदैन? त्यसले कतिको चर्चको विश्वासीहरूलाई वा अरूहरूलाई चाहिँ तपाईँको कन्भिक्सनको चाहिँ दास बनाउन सक्ने जोखिम वा डर कतिको हुन्छ कि हुँदैन?
होइन, त्यो त लेख्न मिल्यो, व्यक्तिगत रूपमा गर्न मिल्यो,
तर त्यो चाहिँ मेरो व्यक्तिगत विचार हो।
हजुर, व्यक्तिगत विचार गर्न मिल्यो, मैले पनि गर्छु, तपाईँले नि गर्नुहोला। तपाईँलाई अब पास्टरले पार्टीको व्याख्या विश्लेषण गर्न मिल्यो, निष्क्रिय रूपमा अलिकति यो प्रचार प्रसार पनि गरिदिन पाइयो, किनभने त्यो त संविधानले दिएको अधिकार हो। तर पास्टर भनेको त प्रतिनिधिमूलक पात्र हो नि, उसले चर्चभित्र चाहिँ गर्नु भएन क्या, चर्च बाहिर चाहिँ गर्दा भयो।
यसरी राजनीतिक अगुवाको काम चाहिँ राष्ट्रलाई नेतृत्व प्रदान गर्ने हो, अघि तपाईँले भन्नुभयो तरवार, त्यो भनेको चाहिँ शक्तिले गर्ने काम भयो भने पास्टरको काम भनेको चाहिँ यो गोठालो गर्ने काम हो, जुन चाहिँ आत्मिक सेवाको क्षेत्र हो।
हजुर, शक्तिले गर्ने भयो। हजुर, गोठालो गर्ने, आत्मिक सेवा। हजुर,
मैले यसमा एउटा कुरा थप्न चाहिँ के चाहेँ भन्दा सुरुमा जुन उहाँले उठान गर्नुभएको थियो, जुन बाइबलले पात्रहरूको उदाहरण दिने मान्छेहरूको जुन तपाईँले प्रश्न गर्नुभयो, त्यो सन्दर्भमा म के देख्छु भन्दा जहिले पनि त्यो हाम्रो थियोलोजिकल क्षेत्र हाम्रो क्रिस्चियनिटी मात्र नभएको त्यो जहाँ पनि लागु हुने कुरा यही हो कि मान्छेले आफ्नो अभिष्ट पुरा गर्नको लागि कतिपटक मान्छेले त्यो टुप्पाबाट पनि कुरा गर्दैन, त्यो जराबाट पनि कुरा गर्दैन, बिचबाट कुरा निकाल्छ।
हजुर
कतिपटक इग्नोरेन्स हो भने चाहिँ कतिपटक त्यो एकदमै मान्छेलाई म्यानिपुलेट गर्नको लागि न्याउने कुराहरू हो। जस्तो त्यो व्यक्ति ती पास्टर अगुवाहरू जो जति पनि हुनुहुन्छ, जसले मोसाको उदाहरण दिनुहुन्छ, जसुवाको उदाहरण दिनुहुन्छ र येशू ख्रिस्टको उदाहरण दिनुहुन्छ, ती व्यक्तिहरूले पनि पहिला क्या टुप्पामा जरामा पहिला गएर हेर्नु पऱ्यो। हाम्रो जेनेसिस अकाउन्टमा, उत्पत्तिको अकाउन्टमा गएर हेऱ्यौँ भने हामी त्यहाँ अघि मैले नाम उल्लेख गरेका हस्तीहरू, जुन हामीभन्दा अगाडिका आएका बाइबलका हस्तीहरू छन्, शिक्षाविदहरू छन्, उनीहरूकै कुरालाई फ्रेमवर्कलाई हामीले राखेर हेऱ्यौँ भने पनि हामी के स्पष्ट रूपमा के देख्छौँ भन्दा परमेश्वरले पहिला सरकार दिनु अगाडि उहाँले परिवार दिनुभयो।
हजुर हजुर
परिवार स्टेटभन्दा अगाडि, यो सरकार राज्यभन्दा अगाडि परिवार दिनुभयो। उहाँले त्यसरी नै गभर्नेन्स दिनु अगाडि उहाँले परिवारको भूमिका दिनुभएको छ। उहाँले त्यसरी क्रिस्चियनडमलाई दिनुभन्दा अगाडि उहाँले क्राइस्ट दिनुभएको छ। धेरैपटक हामी त्यो क्रिस्चियनडम भन्नाले जुन अहिले हामी क्रिस्चियन राज्य बनाउने, क्रिस्चियन हक अधिकार प्राप्तिका लागि लड्ने कुराहरू गर्दछौँ, त्योभन्दा अगाडि पहिला ख्रिस्टको जुन सार्वभौमिकता छ त्यसलाई स्थापित गर्नुभएको छ। त्यस कारण त्यो सुरुदेखि हामीले हेऱ्यौँ भने हामीले त्यो इन्स्टिट्युसनलाई जहिले पनि हाम्रो नेपाली चर्चहरूमा हाम्रो इग्नोरेन्स भनौँ कि अथवा शिक्षाको अभाव भनौँ, चेतनाको अभावले भनौँ कि, त्यो हामी के गरिरहेको छौँ भन्दा यो स्टेट र यो जुन रिलिजन छ, अब चर्च छ, यो दुइटालाई हामीले फरक ढङ्गले छुट्याएर कहिले पनि हेर्न जानेका छैनौँ। अहिले बल्ल हामी त्यो प्रयासमा छौँ, त्यो बेबी स्टेप भनिन्छ होइन, त्यो स्टेप हामी इन्फेन्ट स्टेपहरू हामी अहिले लिने हामी त्यो प्रयासमा छौँ जस्तो लाग्छ। त्यस कारणले गर्दा सुरुमा त हामीले यो हेर्नु पर्यो कि परमेश्वरले हामीलाई के दिनुभयो भन्ने कुरा। पहिला गभर्नेन्स दिनुभएको होइन, पहिला उहाँले हामीलाई फ्यामिली दिनुभएको, त्यो इन्स्टिट्युसन दिनुभएको, पोलिटिसी जुन पोलिसिजहरू आउनुभन्दा अगाडि उहाँले के गर्नुभयो भन्ने कुरा।
हजुर
अब मोसाको उदाहरण दिने मान्छेहरूले, यहोशूको उदाहरण दिने मान्छेले कि दानियलको उदाहरण पनि दिन सक्नु पर्यो होइन।
हजुर
इभन नेहेमाको उदाहरण दिनु अगाडि नेहेमा कप बेरर थियो, ऊ प्रिस्ट कहिले पनि थिएन।
थिएन,
त्यो कुरालाई पनि हामीले याद गर्नुपर्दछ होइन।
हजुर
त्यो कुरालाई चाहिँ हामीले इग्नोर गर्ने, अनि त्यस पछाडि चाहिँ आफूलाई जे जे कुरा सुहाउँछ त्यो सेलेक्टिभ रिडिङ गरेर त्यो कुरालाई मात्र ल्याएर हुँदैन। अब येशू ख्रिस्टको उदाहरण दिने मान्छेलाई म जहिले पनि भन्न चाहन्छु, येशू ख्रिस्टलाई धेरै कम्युनिस्टहरूले आफ्नो उद्देश्यपूर्तिका निम्ति जहिले पनि रेभोल्युसनरी लिडरको लागि ल्याउनु थिए। तर एउटा कुरा येशू ख्रिस्टले के भन्नुभयो भन्ने कुरामा तपाईँ म स्पष्ट हुनु के जरुरी छ भन्दा उहाँले भन्नु यो मेरो राज्य संसारको राज्य होइन,
होइन,
हजुर
सिजरको जे कुरा सिजरको सिजरलाई दियो, जे कुरा परमेश्वर परमेश्वरलाई दियो। यो कुरामा तपाईँ म स्पष्ट हुन सक्नुपर्दछ। यसमा तपाईँले एक्सजेटिकली तपाईँले मलाई प्रुभ गर्नुभयो भने म तपाईँको पछि भोट माग्न पनि म आइदिन्छु।
हो नि, मत्ती 22:21 यसले स्पष्टसँग भन्नुभयो, जुन कुरा कैसरको हो त्यो कैसरलाई देऊ, जुन कुरा चाहिँ
परमेश्वरको।
परमेश्वर परमेश्वरलाई दिनु।
परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ।
अनि त्यस कारणले गर्दा हामीलाई फेरि पावलले एफिसी 4 अध्यायमा यो जिम्मेवारीको बारेमा राम्रोसँग हामीलाई बाँडफाँड गरिदिएर राखेका छन्। त्यस कारणले गर्दा जुन सुरसलाई कुरा गर्नुभएको एउटा कुरामा हामी जिम्मेवारी पाएको मान्छेले अर्कोमा जाँदा त्यो काइपेरियन स्पेयर सभरेन्टीको जुन व्याख्या अनुसार पनि हामीले हेर्ने हो भने यो सबै कुरा परमेश्वरको हो, तर परमेश्वरले सबै कुरालाई जिम्मेवारी चाहिँ बाँडफाँड गरेर राखिदिनु भएको छ परिवारमा जसरी।
हजुर
त्यस कारणले गर्दा जसको जे जिम्मेवारी छ त्यो मात्र गर्नुपर्छ। यो जिम्मेवारीबाट मैले अर्को जिम्मेवारीमा गर्दा गर्दै अर्कोमा जाने बित्तिकै त्यसको जुन स्पेयर छ त्यसलाई मैले कि एब्जर्ब गरेको हुन्छु कि त्यसलाई मैले ओभरराइड गरेको हुन्छु, मिचेको हुन्छु। अनि त्यो परमेश्वरले त्यो कहीँ पनि त्यो उहाँले त्यो मिच्नलाई चाहिँ उहाँले दिनुभएको छैन। त्यसका
अब्राहम काइपर आफै पास्टर हुनुहुन्थ्यो, उहाँले राजनीतिमा दल खोल्दाखेरि, पार्टी खोल्दाखेरि उहाँले
राम्रो उदाहरण तपाईँले ल्याउनु, अब्राहम काइपरको जीवनमा हेर्दा नेदरल्यान्ड्सको पास्टर हुनुहुन्छ, उहाँले 3टा चर्चमा पास्टर सेवाकाई गर्नुभयो।
त्याग्नु भएको थियो होइन? हजुर, प्रधानमन्त्री।
पास्टर सेवाकाई पछाडि उहाँलाई भयो कि मेरो कलिङ पास्टर भोकेसन मात्र होइन तर एउटा सिभिक भोकेसनमा पनि हो।
हजुर।
त्यस कारणले गर्दा उहाँले आफ्नो जुन 3वटा सफलपूर्वक पास्टर सेवकाई निभाइसके पछाडि त्यो जिम्मेवारीबाट राजीनामा दिएर उहाँ राजनीतिमा जानुभयो, जहाँ उहाँ तल्लो सदनबाट उठेर हार्नु पनि भयो पहिला। अनि त्यस कारण कतिपटक हामी, मेरो भनाइ यति मात्र हो कि तपाईँ मैले यदि हामी शिक्षकहरू हौँ भने हामी जो हामीले बोलेको वचनले अलिकति पनि मान्छेको जीवनमा प्रभाव पार्ने, हामी त्यो स्थानमा हामीलाई परमेश्वर राख्नु भएको छ भने हामीले बोल्दा उदाहरण दिँदा हामीले इटर्निटी त्यो जुन पर्सपेक्टिभमा जिउने मान्छेहरूले त्यसलाई हेरेर बोल्नुहोस्, त्यसलाई हेरेर हामी कुरा गरौँ भन्ने हो। हामीले आफ्नो अभिष्ट पुरा गर्नका निम्ति अहिले चाहिँ यसरी बोल्नु एउटा गैर जिम्मेवारीपूर्ण पनि हुन्छ। यदि परमेश्वरको झन् अब डर भए मानेर हामी न्यायसम्म कुरा गर्ने हो भने त त्यसलाई पनि अलिकति विचार चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ मेरो चाहिँ कुरा हो कि अहिले।
मलाई त के लाग्छ भने एउटा भनिहालौँ यसमा, यो नेपालमा पास्टरी पदलाई यति निच व्यवहार गरिएको छ, यति तल्लो स्तरको व्यवहार गरिएको छ, नेताहरू सरी यो मन्त्रीहरू र सरकारी पदमा रहेकाहरू होइन, अब मेयरहरू, शिक्षा मन्त्रीहरू सबैजनाले जब उनीहरू उम्मेदवार हुन्छन् उनीहरूले के गर्नुपर्छ? संविधानमा नियम के छ? उनीहरूले आफ्नो पद त्याग गर्नुपर्छ। सरकारी मान्छेले चाहिँ पद त्याग गर्नुपर्छ। क्रिस्चियनहरू विशेष गरी पास्टरहरू राजनीतिमा जाँदाखेरि चाहिँ आफ्नो पद चाहिँ नत्यागिकन जाने। यो भनेको चाहिँ मेरो नजरमा यो पास्टरी पदलाई उनीहरूले एउटा गरिखाने भाँडो जस्तो, भोलि जित्यो भने चाहिँ हामी काठमाडौँ आउला, सदनमा आउला, हार्यो भने फेरि हामी चर्चमै फर्क्यौँला। चर्च त यो त परमेश्वरको हो नि, तपाईँले मनमानी गरेर चलाउनु मिल्दैन नि। सरकारी पदमा भएकाले यदि अब के भन्छ पद त्याग गर्नुपर्छ भने यता चाहिँ गर्नु पर्दैन ल। त्यही भएर धर्मको नाममा यसमा थपिहालौँ, तपाईँ बोल्नुहुन्छ अहिले मैले बिर्सिन्छु फेरि। धर्मको नाममा राजनीति गर्ने जोसुकै होस्, चाहे क्रिस्चियन पार्टी होस् चाहे गैर क्रिस्चियन पार्टी होस्, मलाई विश्वास लाग्दैन। किनभने राजनीति कहिले पनि धर्मको आडमा, धर्मको नाममा गर्नु मिल्दैन। र धर्मको नाममा राजनीति गरेर सफल हुन्छु भन्ने न क्रिस्चियन पार्टी गतिलो सफल हुन्छ, न गैर क्रिस्चियन पार्टी नै सफल हुन्छ। है, मैले पहिलादेखि भन्दै आएको छु, धर्म र राजनीतिको विवाह भयो भने कस्तो नालायक सन्तान जन्मिन्छ कसैलाई पनि थाहा छैन। है, इतिहासले धेरै देखाइसकेको छ।
होइन, इतिहासले देखाइसकेको छ कस्तो सन्तान जन्मिन्छ।
हजुर
जन्मिएको कस्तो छ भन्दा अब जब धर्म र राजनीतिको समागम हुँदा इतिहासमा हामीले कालखण्डमा हेऱ्यौँ भने त्यहाँ जस धर्मलाई एउटा वेपनाइज गरेर क्रुसेड निभाउने, क्रुसेडमा लाने, एउटा नरसंहारमा लाग्ने जमात खडा भएको हुन्छ।
हजुर,
कि त अब त्यो राज्यले धर्ममाथि काबु राख्न सक्यो भने भोलिको दिनमा चर्चमा जुन हामीले परमेश्वरले जुन जिम्मेवारी दिएर हामीलाई बोलाउनु भएको छ त्यो काम अब हामी आफू परमेश्वरको त्यो यो अधीनतामा रहेर गर्नुभन्दा अब राज्यको अधीनतामा रहेर गर्दा हामीले परमेश्वरले जुन हामीलाई दिनुभएको त्यो अधिकारहरू त्यसलाई त्यागेर राज्यको नीति नियमभित्र रहेर हामीले गर्नुपर्दा हामी धेरै खुम्चिनु पर्ने हुन्छ, जसले गर्दा तपाईँ र मेरो बोलावटले त्यति बेला अर्थ राख्दैन। बोलावटको अर्थ त्यसलाई चाहिँ के भन्छ त्यसलाई, त्यो मूल्य नै त्यसले चाहिँ हुँदैन त्यति बेला।
मूल्य छैन। बाइबलमा एउटा पद छ नि होइन, कि संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो। यो मेरो विचारमा पास्टरहरू राजनीतिमा गयो भने यो पद चाहिँ एकदमै प्रयोग हुन्छ जस्तो लाग्छ। संसारसँगको मित्रता गर्नु भनेको परमेश्वरसँग शत्रुता, किनभने राजनीतिमा गइसकेपछि तपाईँले धेरै कुरा सम्झौता गर्नुपर्ने हुन्छ। तपाईँले सत्यतालाई एकता र शान्तिको वेदीमा बलिदान गर्नुपर्ने हुन्छ, किनभने राजनीतिको सबैभन्दा मुख्य कुरा त भोट हो। भोलि त झुटो शिक्षासँग नै मिल्नु पर्यो, परेन त? तपाईँ झुटो शिक्षकघरको चर्चमा गएर होइन, मोर्मन सियोनको चर्चमा गएर तपाईँले त भोट माग्नु पर्यो, तपाईँले त सम्झौता गर्नु पर्यो। हो, त्यो एउटा पास्टरलाई कदापि सुहाउँदैन क्या, हो कि होइन? विश्वासीलाई नि सुहाउँदैन, तर विश्वासी र पास्टरमा कुरा गर्ने हो भने पास्टरलाई त्यो कदापि सुहाउँदैन। उसले कहिले पनि आफ्नो सत्यतालाई, सुसमाचारलाई एकता र शान्तिको वेदीमा बलिदान गर्न मिल्दै मिल्दैन।
अब यो राजनीति गर्ने कुरामा त्यो जिम्मेवारी क्षेत्रको कुरा गर्ने हो भने त्यहाँ एक न एक गुटसँग मिल्नै पर्ने हुन्छ क्या, गठबन्धन बनाउनै पर्ने हुन्छ।
गठबन्धन
र गठबन्धन बनाउँदै गर्दाखेरि चाहिँ त्यसले त निश्चय नै एक हिसाबको विभाजनको सृजना गर्छ होइन। त्यहाँनिर कुटनीति खेल्नुपर्ने हुन्छ, जुन कुराले चाहिँ एक पास्टरको निम्ति जुन पास्टरको बोलावट हो त्योसँग यो सरासर बाजी नै भयो।
बाजी नै भयो।
किनभने पावलले पास्टरको योग्यताहरूको बारेमा कुरा गर्दाखेरि पहिलो तिमोथी 3 अध्यायमा स्पष्ट रूपमा चाहिँ झगडालु हुँदैन, झगडालु हुनु हुँदैन होइन, वा गुटबन्दीतिर लाग्ने कुरा त बाइबलले प्रष्ट रूपमा इन्कार गर्छ, त्यो पापसँग सम्बन्धित कुरा भयो। त्यो कारणले गर्दाखेरि चाहिँ जुन बोलावट छ राजनीतिक कर्मीको निम्ति, त्यो उसले बाइबलले दिएको प्रश्न एक विश्वासयोग्य क्रिस्चियनको बोलावट क्रिस्चियन नैतिकता र आचरणसँग सम्झौता गर्नुपर्ने देखिन्छ।
सम्झौता।
मलाई दुःख लाग्ने कुरा एक पास्टरको रूपमा चाहिँ अब दुईजना मन मिल्ने पास्टरहरू भेला हुँदै गर्दाखेरि सेयर गर्न मन लागेको चाहिँ जब जब यो चुनाव आउँछ होइन, जब जब राजनीतिक सरगर्मी बढ्दै जान्छ त्यो बेलामा चाहिँ यो क्रिस्चियन समाजहरूले र सङ्घ संस्थाहरूले राजनीतिक दलका नेताहरूलाई बोलाएर हेर्नुहोस् हामीसँग यति चर्चहरू छ है, हामी यति ठुलो समुदाय वा सम्प्रदाय हौँ भनेर आफ्नो चर्चको सङ्ख्या, पास्टरहरूका सङ्ख्या वा चर्चका विश्वासीहरूको सङ्ख्या देखाएर अरू कुनै कुराको लागि बार्गेनिङ गरिरहेको हुन्छ क्या। यो मेरो प्रत्यक्ष अनुभव पनि छ। म जहाँ छु त्यो वरिपरि भएको एउटा क्रिस्चियन समाज, म नाम लिन चाहदिनँ होइन,
सबैभन्दा धेरै हुने चाहिँ भक्तपुर क्रिस्चियन समाज हो।
नाम लिइदिइहाल्नु भएन, जिम्मा तपाईँले लिनु होला होइन।
भक्तपुर क्रिस्चियन समाजमा होइन, म जिम्मा लिन्छु, किनभने भक्तपुर क्रिस्चियन समाजमा पोहोर परार पुरै एमालेमय भएको थियो र मलाई त्यहाँदेखि नै आवाज उठाउन मन थियो है।
हजुर हजुर
यो काहीँ नभएको जात्रा चाहिँ भक्तपुर क्रिस्चियन समाजमा हुँदो रहेछ। झुटो शिक्षाहरू यो एकदमै यो के भन्छ समृद्धिका प्रचारकहरू उभिनेदेखि लिएर अहिले चाहिँ अलिक गतिलो नेतृत्व आयो। पहिला चाहिँ भक्तपुर क्रिस्चियन समाजलाई आफ्नो पेवा सम्झिनेहरू धेरै थिए र समाज पुरै नै एमालेमय बनाइदिएको थियो। र कहिले पनि यो त मान्छेको स्वतन्त्रताको हनन भएन, यो त म्यानिपुलेसन भएन।
अनि त्यसमा त
मण्डलीमा कहिले पनि कुनै एउटा पार्टी ल्याएर प्रचार प्रसार गर्नु मण्डलीको पुलपिटबाट र समाजको सबै मण्डलीलाई नै एमालेमय बनाउनु। अब म एमाले पार्टीको विरोधी होइन, तर यथार्थ यही हो।
हजुर
कसैले काङ्ग्रेस ल्याए, कसैले एमाले ल्याए, त चर्चभित्रै ल्याए र त्यसले त पास्टरहरूको मण्डलीको स्वार्थ त उदाङ्गो गरिदिइहाल्यो है।
हजुर।
त्यही भएर मण्डली कहिले पनि कुनै एउटा पार्टीको अधीनमा नियन्त्रणमा रहनु हुँदैन। यो वैचारिक स्वतन्त्रताको हनन हुन्छ।
हामी
सबैजनाको आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ।
चलन चल्तीको भाषा सापेर लिउँ न होइन, चर्च र त्यसै गरिकन पास्टरहरू कुनै पनि राजनीतिक दलको झोले हुनु हुँदैन होइन। अहिले चलेको शब्द त्यही हो नि त, त्यसलाई नै सापेटी लिउँ न होइन, झोले हुनु हुँदैन।
हजुर,
तर दुःख लाग्दो कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ यहुदा इस्करियोतले प्रभु येशू ख्रीष्टलाई पक्राइदिँदाखेरि 30 टुक्रा चाँदीमा बेचिदिए जस्तै आज चर्चका सङ्ख्याहरू र विश्वासीहरूको सङ्ख्याहरू देखाएर यो भोट ब्याङ्कको रूपमा चाहिँ हामीसँग यति भोट छ, अब हाम्रो निम्ति तपाईँहरूले के गरिदिनुहुन्छ भनेर उनीहरूसँग त्यो सौदाबाजी गर्नुलाई चाहिँ कसरी लिने?
म अहिले जुन सुरज सरले अघि पनि एकचोटि त्यो पास्टरल जुन एप्लिकेसन पार्टलाई मैले ल्याउनु भएको थियो कि अब सुसमाचार प्रचार गर्ने मुखले पास्टरले पल्पिटबाट प्रचार गर्ने बित्तिकै अथवा कुनै पनि पार्टी विशेषलाई नैतिक रूपमा होस् अथवा पूर्ण रूपमा भौतिक रूपमा नै समर्थन गर्ने बित्तिकै भोलि तपाईँ र मैले पल्पिटबाट बोल्ने सुसमाचारको प्रभावकारितामा त्यसमा प्रश्न चिन्ह उठ्छ। किन भन्दा मैले एउटा पार्टी विशेष एउटा नेतालाई मैले समर्थन गरेर बोल्ने बित्तिकै त्यो चर्चमा बस्ने हाम्रा जुन दाजुभाइ दिदीबहिनीहरू हुन्छन् त्यो सबै एउटै मनका एउटै पार्टी विशेषलाई समर्थन गर्ने हुँदैन। त्यस कारणले गर्दा हरेक सर्मनलाई नै पोलिटिकल लेन्सबाट इन्टरप्रिटेसन गर्ने दिन आउँछ, त्यो अवस्था आउँछ। त्यस कारणले गर्दा हामी चर्चमा एकताको कुरा गर्दा अहिले जस्तो हामीले बोल्दै गर्दा सायद कतिजना हामीले लाइभमा हेर्नेहरूले भन्दै होला कि चर्चमा एकता झन् गर्नुपर्ने, यिनीहरूले एकता भाँड्ने काम गर्यो भन्दै होला। त्यही क्रममा तपाईँहरूले पनि याद गर्नुहोस्, जब तपाईँले यसरी एउटा पार्टीको जुन प्रेम सरले पनि भन्नुभयो एउटा झोलेको हैसियतले तपाईँ र मैले यो परमेश्वरको वचन बोल्ने मुखले हामी पार्टीको एजेन्डामा हामी स्ट्राटेजीमा हामी बोल्दछौँ भने त्यस पछाडि हामीलाई हेर्ने चाहिँ भोलि चाहिँ दृष्टिकोणहरू चर्चमा फेरिन्छ र त्यो चर्चमा तपाईँले चाहँदा नचाहँदा पनि त्यो भोलि चर्चमा त्यो विभाजन गुटबन्दी सुरु हुन थाल्छ।
एकता चाहिँ हुन्छ तर सत्यताको घाँटी रेट्नुपर्ने हुन्छ।
सो एउटा तर्क के गरिन्छ भने राजनीतिक पार्टीहरूसँगको सौदाबाजी वा मित्रता इत्यादि कुराले हामीलाई कसरी हुन्छ यो संसारमा वा समाजमा चाहिँ सुसमाचारको निम्ति शान्तिको वातावरण बनाऊ भन्दै गर्दाखेरि सरले भन्नुभएको चाहिँ वास्तवमा त यो त सुसमाचारको लागि अझ झन् बाधा हुन्छ।
बाधा।
किनभने हामी बाइबलीय नैतिकता, बाइबलीय ईश्वरशास्त्रसँग भोलि सम्झौता गर्नुपर्ने अवस्था आयो भने के गर्ने, होइन?
बाधा हुन्छ। हजुर,
त्यसै कारणले गर्दाखेरि यो उल्टै सुसमाचारको लागि चाहिँ बाधा बन्न जान्छ।
मैले एउटा पढेको थिएँ अमेरिकामा एकजना राजनीतिज्ञको कथा। त्यो राजनीतिज्ञ चाहिँ क्रिस्चियन राजनीतिज्ञ, ऊ चाहिँ एउटा पार्टीमा लागेछ क्रियाशील रूपमा, र त्यो पार्टीले चाहिँ अबोर्सनको मुद्दा उठाएछ। अब उसको नैतिकताले त उसलाई दिँदैन, तर उसलाई के डर भयो भने मान्छेको भोट जाने डर, भोट गुम्ने डर, प्रख्याति गुम्ने डर, पद गुम्ने डरले गर्दाखेरि उसले त्यसमा साइन गरिदियो कि है। अब ठ्याक्कै यहाँ त्यो पद लागु हुन्छ, अघि मैले भनेको छ, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता। अब उसले नचाहँदा नचाहँदा पनि सम्झौता गर्नुपर्ने हुन्छ। अब भोलि LGBTQ आउला, हो कि होइन? अब यो कति क्रिस्चियन पार्टीहरूले गठबन्धन गरेको छ नि होइन, अब ठ्याक्क हामीलाई थाहा छ, अब मातो त्यसपछि घन्टीले त गठबन्धन नगर्ने भनेको छ, काङ्ग्रेसले नगर्ने भनेको छ।
हजुर हजुर,
अब गठबन्धन गर्ने कोही पार्टीहरूसँग गठबन्धन गरेको छ, भोलि त ठिक छ, तपाईँ एउटा जिम्मेवार पास्टरले गठबन्धनमा तपाईँ सक्रिय नेता हुनुहुन्छ, तपाईँ संसदमा नै पुग्नुभयो, भोलि बाइबलसँग नमिल्ने अबाइबलीय कुराहरू या अबोर्सनकै कुराहरू हो कि होइन, LGBTका कुराहरू तपाईँको पार्टीले उत्थान गर्यो, त्यसलाई देशव्यापी रूपमा प्रचार प्रसार गर्यो भने तपाईँले त राजनीतिक धर्म पुरा गर्ने कि पास्टरीय धर्म पुरा गर्ने? त्यति बेला त एक्ज्याक्टली तपाईँ त्यो ठाउँमा अभियसली पुग्नुहुन्छ।
बाइबलीय सत्यतासँग सम्झौता गर्न त मिलेन एउटा पास्टरले।
त्यसपछि तपाईँले परमेश्वरलाई खुसी पार्ने कि मान्छेलाई खुसी पार्ने, आफ्नो पार्टीको स्वार्थलाई बढी महत्त्वका साथ लिने कि बाइबलीय धर्मलाई बढी महत्त्वका साथ लिने? त्यति बेला चाहिँ एकदम फसिन्छ हामी।
प्रभु येशूले भन्नुभयो नि होइन, कुनै एउटा मानिसले चाहिँ दुईवटा मालिकको सेवा गर्न सक्दैन, होइन?
हजुर, सेवा गर्न सक्दैन।
दुईवटा डुङ्गामा खुट्टा राखेर गन्तव्यमा पुग्न सक्दैन,
एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन।
एउटा नोकरले दुईवटा मालिकको सेवा गर्न सक्दैन।
हजुर,
हामी हाम्रो पास्टरीय सेवाकाईमा हाम्रो मालिक भनेको हाम्रो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, होइन?
येशू ख्रीष्ट। हजुर,
अनि प्रभु येशू ख्रिस्टको सेवा गर्छु भन्ने कन्भिक्सन भएको र प्रभुले मलाई त्यो एउटा पवित्र सेवाको लागि र उच्च सेवाको लागि प्रभुले बोलाउनु भएको छ भन्दै गर्दाखेरि यस संसारमा प्राप्त गर्न सकिने पदको लागि वा संसारको प्रतिष्ठाको लागि वा संसारको लोकप्रियताको लागि प्रभुको बोलावटसँग सम्झौता गर्नु यो एकदम दुःख लाग्दो र डर लाग्दो कुरा पनि हो।
पद, पैसा र प्रख्याति।
राजनीतिले त्यो दिन्छ, पास्टरीय सेवामा सम्भवतः हामीले त्यो पाउँदैनौँ सम्भवतः।
हजुर,
तर अर्को कुरा चाहिँ अघि सरले भन्नुभयो जस्तै फेरि यहाँ त के भएको छ भने दुइटै हातमा लड्डु खोजिरहेछ।
लड्डु।
पास्टरीय सेवा पनि जिम्मेवारीबाट बिदा नमाग्ने, किनभने भोलि उता जित्ने निश्चित छैन,
जित्ने निषेध छैन, जित्ने निषेध भए छोडिदिन्थ्यो उनीहरूले, स्योर छोडिदिन्थ्यो, किनभने त्यो प्र्याक्टिकल हुँदै हुँदैन।
छोडिदिन्थ्यो।
ल मानौँ कि ल सुदूरपश्चिमको एकजना पास्टर राजनीतिमा आउनुभयो, उहाँ जित्नुभयो अरे, उहाँ त यहाँ सदनमा आउनुपर्छ, हो कि होइन?
हजुर,
कसरी भ्याउँछ उहाँले? होइन, मेरो विचारमा कतिपल्ट होइन यो क्रिस्चियनहरू पास्टरहरू राजनीतिमा जानु हुन्छ कि हुँदैन भन्दा पनि व्यवहारिक रूपमा मिल्छ कि मिल्दैन। सदनमा बोलेर कि त तलबबाट खानु पर्यो, यहाँ त बोल्नु पर्यो, सक्रिय रूपमा लाग्नु पर्यो। यहाँ त अब सदन त अब हरेक होइन कति दिनमा हुन्छ, ऊ आउने जाने कसरी गर्छ, उसको त पैसा पनि हुँदैन होइन, तलब पनि कति छ हामीलाई थाहा छ, त्यो मिल्दै मिल्दैन क्या।
हजुर,
किनभने उहाँहरूलाई थाहा छ कि हामी जित्दैन भनेर थाहा छ, त्यही भएर चर्च नछोडेको। यदि जित्छ भन्यो भने छोड्न बेल लाउँदैन है।
हजुर। अब यो प्रभुको सेवा गर्ने पास्टरको निम्ति बोलावटमा पावलले स्पष्टसँग 2 तिमोथी 2 अध्यायमा के भन्छ भने आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नका निम्ति लडाइँ गर्ने कोही पनि मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन। भनेको हामी त प्रभुबाट नियुक्त गरिएका भनेको त आत्मिक सेवाको क्षेत्रमा एउटा युद्धमा भर्ती भएको सेना जस्तै हो नि त।
हजुर,
यदि हामीले हाम्रा आँखाहरू संसारको राज्यमा वा संसारको थोकमा लगायौँ भने त्यो कसरी मिल्न सक्छ फेरि? अब यसो भनिरहँदाखेरि अलिकति यो दुईवटा कुरालाई छुट्याउन मन लाग्यो। सो प्राथमिक रूपमा पास्टरको सेवाकाई वा जिम्मेवारी के हुन्छ, बाइबलले के भन्छ प्रष्ट रूपमा, त्यो बारेमा कुरा गरौँ।
त्यसपछि हामी फेरि फर्केर आउनेछौँ कि त्यसो भएदेखि एक क्रिस्चियनको रूपमा राजनीति गर्नु भनेको चाहिँ के हुनसक्छ? एक क्रिस्चियन त देशको नागरिक भएको कारणले गर्दाखेरि उसलाई एउटा त्यो स्वतन्त्रता छ, संविधानले पनि एउटा स्वतन्त्रता दिएको छ होइन।
संविधानले
त्यो भएर कानुनको अधीनमा रहेर आफ्नो विश्वाससँग सम्झौता नगरिकन कोही एक क्रिस्चियनले त राजनीति गर्न सक्ने होला नि त। फेरि त्यो बारेमा हामी फेरि कुरा गर्छौँ।
सक्छ।
तर त्यस अघि एकचोटि प्राथमिक रूपमा एक पास्टरको कर्तव्य वा जिम्मेवारी चाहिँ के हो?
जस्तो छोटो रूपमा भन्नुपर्दा एउटा पास्टरल रोलमा हामीलाई त्यो भोकेसनमा आइसके पछाडि हाम्रो काम भनेको वर्ड एन्ड स्याक्रामेन्ट, त्यो भनेको परमेश्वरको वचनबाट सेवा गर्ने, जुन हामी नेपालीमा जुन भाषा चलाउँदै थियौँ सेपर्डिङ गर्ने, त्यो गोठालो
गोठालो गर्ने,
गोठालो।
गर्ने, त्यो आत्माको रखवाली गर्ने जुन परमेश्वरकोले जुन हामीलाई जिम्मेवारी दिनुभएको छ त्यो आत्मालाई खुवाउने पिलाउने हाम्रो काम हो पहिलो कुरा।
गोठालो गर्ने। हजुर, काम।
अनि स्याक्रामेन्ट्सको रूपमा जुन परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारीहरू छ त्यो स्याक्रामेन्ट्सहरूले चाहिँ जस्तो हामी प्रभुभोजको काम, जस्तो हाम्रो दायरामा मात्र बसेर कुरा गर्दा हामी जुन प्रभुभोजको सेवा दिन्छौँ, हामी ब्याप्टिस्मा दिन्छौँ, त्यो डिसाइपलिङ र यो चाहिँ डिसिप्लिनको कुराहरू चर्चका, त्यो कुरामा हामी आफूले आफूलाई समर्पण गर्दछौँ भने अर्को कुरामा आउँदछ यदि हामी परमेश्वरको अब सेवा गर्ने मान्छे हो, तर हाम्रो नेपालको सन्दर्भमा दुःख साथ मैले भन्नुपर्दछ कि हामी मानौँ हाम्रो हातमा स्वर्ग जाने टिकट भएको मान्छे, हामी स्वर्ग जाने मात्र हामी कुरा गर्दछौँ।
हजुर,
जब कोहीलाई परमेश्वरमा हामी हुर्काउने बढाउने जुन हाम्रो भाषा छ नि, यो डिसाइपल गर्ने चेलापन हामी डोर्याउने काम छ भने हामी खालि स्वर्गको बारेमा कुरा गर्दछौँ, तर हामी आफ्नो जिम्मेवारीबाट भागेकै परिणाम हो आज हामीले चाहिँ हाम्रो क्रिस्चियन क्षेत्रमा हामी पास्टरले राजनीति गर्नुपर्छ, पास्टरले हामी यसो बोल्नुपर्छ, त्यो गर्नुपर्छ भनेर अहिले जुन पास्टर नै त्यो आफूलाई जुन दिएको बोलावटबाट पनि छोडेर अर्को भाग खोज्न जानुको एउटा परिणामको रूपमा म यसलाई लिन्छु।
हजुर
किन भन्नुहुन्छ भने एउटा पास्टर काम भनेको हामी एउटा प्रोफेटिक भोइस बोल्ने मान्छे हौँ।
हजुर,
जसरी परमेश्वरका जनहरूले, अगमवक्ताहरूले राज्यलाई, परमेश्वरका जनहरूलाई, परमेश्वरको जातिलाई पापबाट फर्काएर परमेश्वरमा ल्याउनका लागि जुन अभिभारा पाएका थिए, त्यो आवाज पाएका मान्छेहरू हौँ। अनि म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, अथवा तपाईँ जो जसले हेर्दै हुनुहुन्छ भने आफ्नो चर्चमा पनि तपाईँले कतिचोटि देशको कुरीतिको बारेमा, देशको भ्रष्टाचारको बारेमा तपाईँले प्रचार गर्नुभयो? तपाईँले देशमा अन्याय र अत्याचारको बारेमा पल्पिटबाट कतिचोटि तपाईँ बोल्नुभयो? तपाईँ नवराज जुन विक जस्तोहरू मर्दा अनि त्यो हाम्रो अर्को बहिनी सानो उखो बारेमा भेटेको लास भेटेको बहिनी के भन्छ अहिले पनि नसुल्झेको त्यो निर्मला काण्डमा
निर्मला पन्त।
निर्मला पन्त।
हजुर,
तपाईँले पल्पिटबाट कहिले बोल्नुभयो? किन हाम्रो काम स्वर्ग जाने मात्र प्रचार गर्ने काम होइन, दशांश भेटी मात्र बटुल्ने त्यो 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 वचन बोल्ने हाम्रो काम होइन। हाम्रो काम भनेको अगमवक्ताहरूले जसरी बोले त्यसरी बोल्ने, अन्याय अत्याचार भइराखेको जुन गरिबी दमन जुन भइराखेको छ त्यो एक्सप्लोइटेसनको बारेमा भलनरेबल जुन पपुलेसन छ तिनीहरूको पक्षमा आवाज नभएको, अनुहार नभएको पक्षमा बोल्ने हाम्रो काम हो। तपाईँले कहिले बोल्नुभयो र अहिले तपाईँलाई महसुस भयो कि म राजनीतिमा गएर सदनमा जानुपर्छ अनि मात्र म यो बोल्छु भन्ने, तपाईँले त हिजो बोल्ने त ठाउँमा हामीलाई परमेश्वर राख्नु भएको हो नि, हामीले कहिले बोल्यौँ त? त्यस कारणले यदि तपाईँको चर्चमा पनि पास्टर त्यो पदमा गइसके पछाडि मात्र तपाईँको पास्टरले देशमा समस्या समाधान गर्छ भने तपाईँको आज पनि भरोसा मान्छेमा छ, परमेश्वरमाथि होइन।
सो एक पास्टरको रूपमा हामीले वचन प्रचारको कुरामा विश्वासयोग्य हुनु पर्यो, किनभने हामी प्राथमिक रूपमा वचनको प्रचारद्वारा र त्यससँग जुन सुसमाचारका विधिहरू वा पवित्र विधिहरू भन्छ हामी होइन, सेक्रामेन्ट्स, त्यो दुईवटा विधिहरू प्रभुभोज र बप्तिस्माको सेवा गर्ने व्यक्तिहरू आफ्नो सेवाको काममा एकदम जिम्मेवार हुनु पर्यो, विश्वासयोग्य हुनु पर्यो।
पवित्र विधि।
यो एकदम प्रश्न छ नयाँ करारमा।
हजुर।
पहिलो चर्च यरुसलेममा प्रेरित 6 अध्यायमा जाँदाखेरि जतिखेर चाहिँ ग्रिक र अन्य जाति विधवाहरू महिलाहरूले उचित रूपमा भोजनको प्रबन्ध नगरिएको बेलामा त्यो गनगन
एक्ज्याक्टली।
यहुदी र ग्रिक।
यहुदी र ग्रिकको बिचमा चाहिँ जुन गुनासो आयो हो, त्यो बेलामा चाहिँ प्रष्ट रूपमा चेलाहरूले के भने भन्दै गर्दाखेरि चाहिँ हामी यो भात बाँड्ने काम, हाम्रो नेपालीमा दाल भात बाँड्ने काम वा त्यतिखेर रोटी बाँड्ने काम तिर लाग्नुभन्दा, यो टेबलको काम गर्नुभन्दा हाम्रो काम चाहिँ वचनबाट प्रचार गर्ने काम र प्रार्थनामा लागिरहने काम हो। बरु यो सेवाको निम्ति चाहिँ अझ डिकनहरूको नियुक्त गरौँ भनेर प्रष्ट रूपमा डिकनहरूको जिम्मेवारी के हुन्छ चर्चमै, चर्चभित्र पनि, र त्यसै गरिकन वचनको प्रचार र प्रार्थनाद्वारा चर्चलाई अगुवाई डोर्याउनु भनेको के हो भन्ने कुरा एकदम प्रष्ट छ त्यहाँनिर। के थप्न चाहनुहुन्छ तपाईँको मनमा आइरहेको कुरा?
मलाई चाहिँ के मनमा आइरहेछ भने पास्टरहरूको काम अब सत्य सर तपाईँले भनिहाल्नु भएन, पास्टरहरूको अर्को काम भनेको चाहिँ अपोलोजेटिक्सको काम हो। अपोलोजिस्ट आफ्नो प्रचार गर्ने मात्र होइन, त्यो प्रचारको प्रतिरक्षा पनि गर्ने हो। आफ्नो सुसमाचारको परमेश्वरको सुसमाचारको प्रतिरक्षा पनि गर्ने हो। र पास्टरहरूले जुन क्याल्भिनले भनेका छन् होइन, दुईटा भोइस हुनुपर्छ पास्टरको चाहिँ, एउटा चाहिँ भेडाहरूलाई बटुल्नको लागि, हजुर, एउटा चाहिँ ब्वाँसोलाई धपाउनको लागि है।
भेला गर्नको लागि, अर्को चाहिँ ब्वाँसोको। राइट।
अब जब यो जिम्मेवारी लिएर कोही राजनीतिमा जान्छ भने उसले त्यो काम बन्द गर्न थाल्नुपर्छ क्या, किनभने उसले मान्छेलाई खुसी पार्न थाल्नु पर्यो।
हामी त प्रभुलाई खुसी पार्नको निम्ति बोलाएका मान्छेहरू, मानिसलाई खुसी पार्नको निम्ति होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली। किनभने झुटो शिक्षकहरू चर्चमा आए अरे, अब उसले त उसलाई यदि विरोध गर्यो भने भोट कसरी माग्ने? किनभने मान्छे प्रिय हुँदैन राजनीतिमा, भोट प्रिय हुन्छ, मान्छे जेसुकै होस्। त्यही भएर उसले चाहिँ आफ्नो जिम्मेवारीबाट बिस्तारै ऊ पतन हुन थाल्छ। उसले आफ्नो जिम्मेवारी बिस्तारै बिर्सिँदै जानुपर्छ र उसले धेरै कुरामा सम्झौता गर्दै जानुपर्छ र यसले बिस्तारै एउटा पास्टरलाई राजनीतिक मोहले भ्रष्ट पार्दै लान्छ।
ओके, मेरो विचार हाम्रो कुराकानीलाई अगाडि बढाउनु पर्छ होला। यहाँनिर तपाईँसँग मेरो एउटा विमति हुन सक्ला। उदाहरणको लागि चाहिँ यो पास्टर र सोसल जस्टिस होइन, यो गरिबहरू मुद्दाहरू एक दिन कुरा गरौँ, त्यो बारेमा छुट्टै कुरा गरौँला।
म सोसियल जस्टिस भन्दिनँ, म बिब्लिकल जस्टिस, म बिब्लिकल जस्टिस, यो जुन अहिले चल्तीको सोसियल जस्टिस होइन, एउटै मात्र जस्टिस छ, बिब्लिकल जस्टिस हो।
हजुर हजुर, ओके। र तपाईँसँग फेरि पास्टर र यो अपोलोजेटिक्स होइन, रक्षा, विश्वासको रक्षाको बारेमा फेरि अर्को दुईवटा फरक कुराकानी हामी गरौँला।
हजुर,
तर ब्याक टु the point, फेरि आज हामी पास्टर र पोलिटिक्सको बारेमा कुरा गरिरहेको छौँ, पास्टर र राजनीतिको बारेमा कुरा गरिरहेको छौँ। त्यो विषयवस्तुमा फेरि यहाँनिर फर्किँदै गर्दाखेरि चाहिँ त्यसो भएदेखि एक क्रिस्चियनको रूपमा राजनीतिमा सहभागिता जनाउनु भनेको के हो र यो कुरालाई चाहिँ एउटा स्थानीय चर्चको पास्टर जो आफ्नो सेवकाई वा बोलावटमा जिम्मेवारी भएर रहँदै गर्दाखेरि त्यो क्षेत्रमा सेवा गर्नको निम्ति यदि कसैलाई त्यो स्किल छ होइन, अब राम्रो बोल्न सक्ने व्यक्ति होला वा चाहिँ आवाज उठाउन सक्ने व्यक्ति होला, त्यो व्यक्तिलाई चाहिँ एक स्थानीय चर्चले वा एक चर्चको विश्वासयोग्य पास्टरले चाहिँ कसरी रेस्पोन्स गर्न सक्छ, जवाब दिन सक्छ वा चेलापन गर्न सक्छ?
म यसमा अघि आउनमा खोजेको थिएँ, कुरा गर्ने क्रममा मैले त्यो बिर्सिएर पठाएको छु। जस्तो हामीले हेऱ्यौँ भने हामी अगस्टिनकै हामी यो सिटी अफ गडदेखि हामी हेर्दै आयौँ भने हामी यो विशेष गरिकन यो रिफर्मड थियोलोजियन जुन थिङ्कर्सहरूले एउटा स्पष्ट कुरा चाहिँ के आउटलाइन गरेका छन् भन्दा चर्च एज इन्स्टिट्युसनको रूपमा हामी हेऱ्यौँ भने चर्चमा हामी एज अ पास्टर हाम्रो काम जुन अघि हामीले लेआउट गऱ्यौँ, हाम्रो काम एउटा विशेष जिम्मेवारी छ।
हजुर।
तर त्यो सँगसँगै बाबिनको भनाइमा के हो भन्दा चर्च एउटा फेरि अर्ग्यानिक कम्युनिटी पनि अर्ग्यानिक छ त्यो। अनि जस कारणले गर्दा एउटा पास्टरको काम यदि त्यसरी हामीले प्रिचिङ गर्ने हो भने अन्याय अत्याचारको विरुद्धमा हामीलाई जुन पावर परमेश्वरले मत्तीको सुसमाचारलाई हामीले हेऱ्यौँ भने त्यहाँ जुन आवाज दिइएको छ कि हामीलाई यो यस्ता भोइस नभएका, अनुहार समाजमा अनुहार नभएका, दमनमा परेका, यसरी थिचोमिचोमा परेका निम्ति बोल्नका निम्ति हामीलाई आवाजको रूपमा पनि हामीलाई बोलाइएको छ भने हाम्रो काम यो पनि हो कि हामीले चर्चलाई अर्ग्यानिक कम्युनिटी भएको कारणले गर्दा उनीहरूलाई प्रिपेयर गर्ने हो राजनीतिमा जानको लागि। त्यो भोकेसनहरूमा तपाईँ जुन भन्नुभयो कलिङ भएका मान्छेलाई, त्यो सिप भएका, परमेश्वरले त्यो सुसज्जित सिपहरू सुसज्जित भएका मान्छेहरूलाई पठाउने हो। म आफै म यता पनि यो भाग पनि मै खान्छु भनेर पल्पिटको भाग पनि खानेर म यता गयो भने त म यहाँ पनि मान सम्मान र पावर सबै प्रेस्टिज सबै पाउँछ भनेर म यता हाम फाल्ने चिज त होइन नि।
एउटा नोकरले दुईटा मालिकको सेवा गरे जस्तो हुन्छ।
त्यस कारण मेरो काम भनेको तपाईँ भर्खर भन्नुभएको जस्तै मभन्दा धेरै बोल्न सक्ने क्षमतावानहरू, जसको नेटवर्किङ गर्न सक्ने क्षमता छन्, राम्रोसँग मान्छेहरूसँग घुलमिल गर्न सक्ने क्षमता छन्, त्यो मान्छेलाई एउटा अर्ग्यानिक कम्युनिटीको रूपमा उसलाई त हामीले डिसाइपलिङ गर्ने हो, उसलाई चेलापनमा कसरी जानुपर्छ भन्ने कुरा हामी सिकाउने हो, त्यो चाहिँ हामी गर्नुपर्दछ। त्यस कारणले गर्दा म फेरि पनि स्पष्ट चाहन्छु, हामी तिनैजनाको तर्फबाट सायद मैले बोल्दा म गलत हुनु होला कि हामी तिनैजनाले राजनीति, क्रिस्चियनहरू राजनीति गर्नु हुँदैन भनेको छैनौँ, तर जसले एउटा पास्टर जिम्मेवारी पाएको छ त्यो मान्छेले दुईटै हातमा लड्डु खानु खोज्नु चाहिँ हुँदैन
छैन।
हुँदैन। हजुर।
भन्ने मात्र हो हाम्रो।
सो यदि प्रभु येशू ख्रीष्ट र प्रेरितहरूको समय याद गर्ने हो भने यहुदी समाज त्यतिखेर एक हिसाबले थिचोमिचो र एउटा उत्पीडनमा परेको समुदाय थियो, किनभने उनीहरू त रोमीहरूद्वारा शासन गरिएका थिए होइन।
हजुर, रोमीबाट।
त्यो बेलामा पनि प्रभु येशू ख्रीष्टले कसरी प्रष्टसँग उहाँको प्राथमिक रूपमा उहाँ आउनु होइन, उहाँ पठाइनुको उद्देश्य के हो भन्ने कुरालाई प्रष्ट पार्नुभयो। र त्यसै गरिकन प्रभु येशूले आफ्ना चेलाहरूलाई पठाउनु हुँदाखेरि पनि संसारमा आफ्नो राज्य स्थापना गर्नको निम्ति, आफ्नो शक्ति प्रदर्शन गर्नको लागि होइन कि तर मानिसहरूलाई उद्धार र मुक्तिको सन्देश प्रचार गर्नको निम्ति उहाँले पठाउनु भएको थियो। र एकदमै उत्कृष्ट उदाहरण प्रभु येशू ख्रीष्ट आफैले र उहाँका चेलाहरूले पनि प्रस्तुत गरेका छन्।
हजुर
जुन योना 6 अध्यायमा
हजुर,
हजुर,
राजा बनाउनु खोज्दा उहाँ भाग्नु भएको
उहाँ भाग्नु भएको छ।
भाग्नुभयो।
अहिलेको प्रसङ्गमा आउँ, यो क्रिस्चियनहरूले राजनीति गर्ने कुरामा मलाई एकदमै यहाँ जतिजनाले सुनिराख्नु भएको छ, अहिले नेपाली क्रिस्चियन पार्टीहरूले उठाएको विषयहरू एकदमै राम्रो छ, उहाँहरूको उत्थान एकदम राम्रो छ, तपाईँहरू एकदम राम्रो हुनुहुन्छ। र मैले अस्ति एउटा पोस्ट पनि लेखेको थिएँ, यदि कोही नेपालमा त्यस्तो पार्टी छ जसमा पास्टरहरू छैन भने म प्रचार प्रसार गरिदिन्छु भनेर। म प्रचार प्रसार गर्न तयार छु। मलाई अरू पार्टीभन्दा क्रिस्चियन पार्टी नै मनपर्छ, तर क्रिस्चियन पार्टीमा व्यक्तिगत रूपमा मनपर्छ र एक हिसाबले अब धार्मिक रूपमा नि मनपर्छ होला सायद, होइन, मनपर्छ होला, किनभने मन त्यो त स्वाभाविक रूपमा हुनसक्छ।
व्यक्तिगत रूपमा मनपर्छ,
तर प्रब्लम के हो भने त्यहाँ पास्टरहरू भयो क्या है। यो पास्टरहरू नभएको भए साँच्चीकै त्यो उत्कृष्ट हुने थियो, मेरो समर्थन हुने थियो र मैले पनि कुनै न कुनै रूपमा प्रचार प्रसार गरिदिने थिएँ है। र अघि तपाईँले सोध्नुभयो क्रिस्चियनहरूले राजनीति गर्दाखेरि पास्टरहरूले कसरी सहयोग गर्ने भनेर, होइन। एउटा त के हुनुपर्छ भने उसँग राजनीतिको वरदान हुनुपर्छ। नेपालमा कति ठाउँमा गलत मान्छे सही ठाउँमा भइरहेको हुन्छ, सही मान्छे गलत ठाउँमा भइरहेको हुन्छ है।
गलत ठाउँमा।
कसैसँग राजनीतिक क्षमता छ, परमेश्वरले दिनुभएको ज्ञान बुद्धि छ र स्टेटमा होइन, हामी रोमी 13 अध्यायमा पढ्छौँ कि सबैजना परमेश्वरबाटै आउँछन्, होइन। यदि छन् भने हामी तिनीहरूलाई समर्थन गर्न तयार छौँ। नेपालमा एउटा यस्तो राजनीतिक क्रिस्चियन नेताको खाँचो छ, पास्टर होइन नेताको, क्रिस्चियन नेताको खाँचो छ, जसले यो सबैलाई मिलाउन सकोस्, क्रिस्चियनहरूको हक अधिकार स्वतन्त्रताको कुरा सदनमा पुर्याउन सकोस्। यस्तो एउटा मान्छे आवश्यक छ र त्यस्तो मान्छे होस् भन्ने नै हाम्रो प्रार्थना हो। र त्यस्तो मान्छे यदि आयो भने र हामीले यदि त्यस्तो मान्छे देख्यौँ भने म चाहिँ दिलो ज्यानले सहयोग गर्न तयार छु, प्रचार प्रसार गर्न तयार छु। त्यस्तो मान्छे हुनु पर्यो है। त्यही भएर मण्डलीले राजनीतिक कोही त्यस्तोमा जान्छ भने फुल सहयोग गर्नुपर्छ, फुल सहयोग गर्नुपर्छ है। किनभने अब हामी अल्पसङ्ख्यमा परेका छौँ होइन, नेपालमा क्रिस्चियनहरू थोरै छन्। क्रिस्चियनहरूले त्यस्तो मान्छे आयो भने सबै चर्चहरू मिलेर त्यसलाई सहयोग गर्नुपर्छ। तर त्यस्तो मान्छे मैले अहिलेसम्म देखेको छैन है। त्यस्तो मान्छे आयो भने, भविष्यका दिनमा आयो भने म चाहिँ पास्टरीय रूपमा होस् या विश्वासीको रूपमा होस्, नेपालको नागरिकको रूपमा होस्, म सहयोग गर्न तयार छु।
यो भयो तपाईँको व्यक्तिगत विचार भयो होइन, तर यसमा मेरो विमति हुन सक्दछ, किनभने हामी एउटा पास्टर एउटा सेवकाईमा भइसके पछाडि मैले अघि पनि भने हाम्रो बोली भनेको स्टेटमेन्ट्सको जस्तो बोली हुन जान्छ।
हजुर, हुन अभियसली भइहाल्छ।
त्यस कारणले गर्दा भोलि तपाईँले यो भन्दै गर्दा तपाईँको चर्चको मान्छेले सबैले त्यो मान्छेलाई मन पराउँछ भन्ने हुँदैन। त्यस कारणले तर तपाईँले हो मैले त्यो बुझेँ, तपाईँले बाहिरबाट गर्दा पनि तर तपाईँलाई त तपाईँको चर्चको मान्छेहरूले कङ्ग्रिगेन्सले त तपाईँलाई मेरो पास्टर भनेर चिन्दछन्।
होइन, चर्चमा त गर्नु मिल्दैन, चर्चमा त गर्नै मिल्दैन, व्यक्तिगत रूपमा, व्यक्तिगत रूपमा बाहिरबाट
अनि त्यस कारण मेरो पास्टर त फलानासँग सपोर्ट गर्यो भन्ने बित्तिकै भोलि तपाईँले प्रिचिङ गर्ने हरेक सर्मन पोलिटिकल लेन्सबाट हेर्न थाल्यो भने भोलि चर्चमा विभाजन आउँदछ। र होइन तपाईँले सर्मनको होइन कि तपाईँ जुनै सर्मन गर्दा पनि, किन भोलि त हामी ब्ल्याङ्क स्लेट लिएर चर्चमा आउँदैन, एउटा लेन्स लिएर आउँछौँ।
सर्मन त्यस्तोमा गर्नै मिल्दैन।
त्यो लेन्सले हेर्दा तपाईँले बोल्ने मैले बोल्ने कुराले चाहिँ भोलि त्यो चर्चमा चाहिँ हाम्रो इन्टेन्सन त्यो नहोला, तर त्यसले हार्मोनी भन्दा पनि भोलि डिस्ट्रक्सन ल्याउँदछ कङ्ग्रिगेसनमा। त्यसमा चाहिँ मेरो विचारमा अलिकति हामीले ख्याल चाहिँ गर्नुपर्दछ जस्तो लाग्छ है।
हजुर, अलिकति त्यो चाहिँ हुनुपर्छ। तर मैले यसमा के भन्न चाहेँ भने पास्टरहरू पनि देशको नागरिक हो, विचार विमर्श राख्न पाउँछ र सक्रिय रूपमा नलागे पनि उसले आफ्नो पार्टी को हो छान्न पाउनुपर्छ, किनभने त्यो देशको नागरिक हो, त्यही भएर गर्न पाउँछ।
अब
तर त्यसले चर्चमा चाहिँ प्रभाव पार्न मिल्दैन। चर्चमा प्रभाव पारे तपाईँले भने जस्तो फुट आउने, विमति आउने स्योर हुन्छ। त्यो आफ्नो व्यक्तिगत रूपमा नितान्त व्यक्तिगत पास्टर भएर होइन कि देशको जिम्मेवार नागरिक भएर गर्न सक्नु पर्यो।
एक पास्टरको रूपमा उसको आफ्नो संवैधानिक अधिकारलाई प्रयोग गर्नको निम्ति गोप्य मतदानमा उसले आफूले मतदान गर्न पायो।
पायो।
अलिकति तपाईँको विचारमा म थोरै सरले भन्नुभयो जस्तै, सत्य सरले भन्नुभयो जस्तै म पनि अलिकति विमति मेरो पनि छ। त्यही भएर अघि मैले कुरा गर्न खोजेको चाहिँ कहिलेकाहीँ हामीले सार्वजनिक रूपमा एक पास्टरले आफ्ना विचारहरू राख्दै गर्दाखेरि कतै त्यसले अरू कसैलाई हाम्रो आफ्नो कन्भिक्सनको दास बनाउने हो कि होइन। उदाहरणको लागि तपाईँ पनि एउटा अगुवा हुनुहुन्छ र तपाईँले आत्मिक रूपमा नेतृत्व गर्दै गर्दाखेरि तपाईँले चेलापन गरिराख्नुभएका व्यक्तिहरू हुन्छन् जो अरू यस देशका नागरिकहरू छन् र जसले आफ्नो मताधिकारको प्रयोग गर्छन्।
हजुर।
कहिलेकाहीँ हामीले कुनै समाचारहरूप्रति वा कुनै राजनीतिक अगुवाहरूप्रति वा कुनै राजनीतिक दलप्रति समर्थन वा झुकाव देखाउँदै गर्दाखेरि र त्यसलाई सार्वजनिक रूपमा राख्दै गर्दाखेरि, मैले यो भनेको होइन कि व्यक्तिगत रूपमा हामी कुराकानी गर्दै गर्दाखेरि तपाईँको विचार के छ, तपाईँले के भन्नुहुन्छ, मलाई सल्लाह चाहिएको छ, तपाईँको एउटा परिपक्व अगुवा हुनुभएको कारणले तपाईँको विजडम मलाई दिनुहोस् न भनेर माग्ने कुरा एउटा कुरा भयो।
बुझ्यो।
तर सार्वजनिक रूपमा त्यसलाई राख्दै गर्दाखेरि उदाहरणको लागि गगन थापाको फोटो फेसबुकको वालमा राखेर पोस्ट गर्दै गर्दाखेरि त्यसले कहीँ कतै अरूहरूलाई तपाईँको स्वतन्त्र रूपमा तपाईँको आफ्नो विचार राख्ने, त्यो तपाईँको आफ्नो पर्सनल प्रोफाइल हो त्यो होइन, तपाईँको आफ्नो प्राइभेट प्रोफाइल हो, त्यो त तपाईँले गर्नु त सक्नुभयो, त्यो चर्चको पेजमा तपाईँले राख्नुभएको होइन वा सेवाकाईको वेबसाइटमा वा पेजमा राख्नुभएको होइन, त्यो स्वतन्त्रता त छ।
हजुर।
तर अर्को तर्फबाट हेर्दै गर्दाखेरि चाहिँ कहीँ कतै अरू कसैलाई हामीले आफ्नो कन्भिक्सनको दास बनाइरहेको हुन्छौँ कि भन्ने थोरै मेरो एउटा डर चाहिँ छ।
म यसमा एउटा थप है सरकोमा होइन सर, म उहाँकोमा एउटा थपौँ, किन भन्दा म त अझ के पनि भन्छु, मलाई धेरै कुरा हाम्रो हेर्दै हुनुहुन्छ दर्शकलाई ऱ्याडिकल लाग्छ, तपाईँलाई पनि ऱ्याडिकल लाग्न सक्छ मैले भन्ने कुराहरू।
दास चाहिँ भन्नु मिल्दैन त्यसलाई। हजुर हजुर हजुर।
म त अझ के भन्छु भन्दा हामी दोस्रो कोरिन्थी 5:19-20 हेऱ्यो भने हामीलाई परमेश्वरले एम्बेसडरको रूपमा हामीलाई बोलाउनु भएको छ भने कुनै पनि एउटा एम्बेसडरले बोल्दा यो मेरो व्यक्तिगत भनाइ भन्न मिल्दैन, त्यो राज्यको प्रतिनिधि पात्रको रूपमा, प्रतिनिधि आवाजको रूपमा निस्किन्छ। त्यस कारणले गर्दा मैले पोस्ट गर्ने कुराहरूले, मैले बोल्ने कुराहरूले भोलि आएर यो मेरो नितान्त व्यक्तिगत विचार हो भन्दा मैले राज्यको जुन किङडमको, परमेश्वरको जुन किङडम इकोनोमीमा मैले त्यसलाई प्रतिनिधि गरिरहेको छु कि अथवा मैले मेरो यो इकोनोमी छ यहाँको जुन संसारको राज्य छ त्यसलाई मैले प्रतिनिधित्व गरिरहेको छु भन्ने कुराको पनि त्यो चाहिँ भोलि भिन्नता छुट्याउनु पर्ने दिन आउन सक्छ।
एकदम राम्रो सन्दर्भ आज धेरै कुरा यता मिला जस्तो छ सर फेरि होइन,
अनि त्यस कारणले गर्दा यसमा चाहिँ म चाहिँ एकदमै
म चाहिँ यसमा के भन्छु भने
त्यो मिलापको सेवाकाई हो नि होइन।
हजुर मिलापको
एकदम
दोस्रो कोरिन्थी 5 अध्याय भनेको सुसमाचारले ल्याउने रूपान्तरणले सृजना गर्ने मिलापको बारेमा हो त्यो।
सेवकाई हो 5:20 मा। त्यस कारण म यसमा अलिकति थप्छु पनि, किन हामीलाई उहाँ स्पष्ट रूपमा बाइबल शास्त्रमा सिकाइए नि, जसरी हामीलाई हिजो हामी विद्रोह अवस्थामा हुँदा परमेश्वरमा पुत्रद्वारा हामीलाई मिलापमा ल्याउनु भयो, अनि त्यहाँ भनेको छ as if he is also appealing through us. त्यो के को लागि भन्दा त अझ संसारलाई त्यो मिलापमा ल्याउनका लागि। त्यस कारणले गर्दा राजनीतिमा जानु पहिलो कुरा त मिलापको जुन हामीले तिनजना ह्यामरिङ गरेर आएको छौँ कि यो मिलापको सेवकाई हुँदै होइन, किन यहाँ त धेरै कुरा मिलापको नाउँमा कि बाइबलसँग परमेश्वरको वचनसँग हामीले आफूले आफूलाई आत्मसमर्पणवादबाट झिकेर हामीले संसारसँग आत्मसमर्पण गर्नुपर्ने हुन्छ। त्यताको सिद्धान्तलाई, बाइबल सिद्धान्तलाई तिलाञ्जली दिएर हामीले संसारको सिद्धान्तमा होमा हो मिलाउनु पर्ने हुन्छ। जुन तपाईँले कडा कडा उदाहरण एउटा दुइटा प्रस्तुत गर्नुभयो, एलजिबिटीको उदाहरण ल्याउनु भयो, तपाईँले अबोर्सनको ल्याउनु भयो, my body my choice
fights.
हजुर,
कुराहरू छन्। अब यो त धेरै ठुल्ठुलो इस्युजहरू भयो। सानसानो कुरामा पनि जुन भनौँ नि सदनमा कहिले के होला कहिले के होला, त्यसो एउटा पास्टरले हजुर
त्यो डिभोर्सको कुरा हुनसक्छ, भोलि लिभिङ इन रिलेसनसिपको लागि ल्याउने कानुनहरूको कुराहरू हुन सक्ला होइन।
होला हजुर त्यो कुरामा हामीले आफूलाई कि यस्तो भन्न सक्नु पऱ्यो कि सानसानो कुरामा परमेश्वर आँखा चिम्लिनुहुन्छ, ठुल्ठुलो कुरामा चाहिँ म पछि हटौँला भन्न सक्नु पऱ्यो। त्यो कन्भिक्सन गर्नु छ कि छैन?
त्यो फेरि ब्याक टु the scripture नि, स्क्रिप्चरले के भन्छ, स्क्रिप्चरको अथोरिटीलाई त हामी सम्झौता गर्न सक्दैनौँ।
होइन।
फेरि ब्याक टु the point होइन, म फेरि सुरज सरसँगबाट सुन्न चाहन्छु। हामी अलिकति त्यो मूल प्रश्नबाट अलिकति दायाँ बायाँ गएको हो कि जस्तो लाग्यो, कुराकानी एकदम धेरै राम्रो पनि भइरहेको छ, यसलाई यहीँ राखौँ।
यो सिधे हो, यो सिधेको यसमा अलिकति भनौँ न, म अलिकति म भन्छु, त्यसपछि मेरो आफ्नो विचार भन्छु होइन।
ओके, हजुर,
जुन गगन थापाको कुरा गर्नुभयो, पास्टर, म पास्टर हुँ, तर म पास्टर मात्रै होइन, म एउटा राजनीतिमा दखल राख्ने मान्छे नै हुँ, मैले पोलिटिकल साइन्स पढेको पनि हुँ होइन, तर म पोलिटिक्समा लागेको छैन। र मेरो स्वतन्त्रता कहिले पनि पास्टरीय लेन्सबाट मात्र हेर्न मिल्दैन, मेरो विचार है यो चाहिँ। मेरो स्वतन्त्रता पास्टरीय लेन्सबाट मात्र हेर्न मिल्दैन। यदि मैले त्यही कुरा पुलपिटबाट भनेको भए अभियसली कसैलाई प्रभाव पार्न चाहेको भए अभियसली प्रत्यक्ष रूपमा प्रभाव पार्न चाहेको भए अभियसली, तर त्यो त मेरो कानुनले दिएको स्वतन्त्रता हो। र त्यसमा मलाई के लाग्छ भने परमेश्वरले दिनुभएको बोलावटमा यसमा कुनै सम्झौता भएको जस्तो लाग्दैन। किनभने मैले पनि विश्लेषण गर्छु राजनीतिको। अहिले मलाई अब यहाँ गगन थापाको प्रचार गरेको जस्तो होला होइन, तपाईँले उठाउनु भएकोले हो, मैले देखेको हो त्यो होइन। मलाई अहिले लागेको एकजना यसो लागेको चाहिँ गगन थापा अलिकति नेपालको भविष्य हुन सक्छ कि जस्तो मात्र लागेको, तर त्यसमा कसैले पनि मान्न बाध्य छैन। अब तपाईँहरूले भन्नुभयो कि त्यो कुराले अरूलाई प्रभाव पर्दाखेरि दास बन्छ कि भनेर, अब त्यो बन्यो भने त्यो मेरो दोष भएन क्या, किनभने त्यो मैले प्रचार गरे होइन नि, त्यो त मैले आफ्नो विचार राखेको हो। त्यही भएर म पास्टर मात्र होइन, म पास्टर मात्रै होइन, म त राजनीतिमा चासो राख्ने मान्छे पनि हो होइन। मेरो त अरू पनि खुबी होला, त्यो खुबीको प्रयोग गर्न पाउँछ र त्यो प्रयोग गर्दाखेरि गलत या असल के हुन्छ त्यसमा चाहिँ जानु हुँदैन हामी।
ओके, ल,
यसलाई अलिकति भोलिको दिनमा छुट्टै एउटा सेगमेन्टै राख्नु पर्ला, क्रिस्चियन लिबर्टीलाई कसरी प्रयोग गर्ने भन्ने टाइपको कुरा।
हजुर, क्रिस्चियन स्वतन्त्रता हो यो।
तपाईँको यो क्रिस्चियन लिबर्टी प्रयोग गर्दा फेरि त्यसले तपाईँको चर्चमा भोलि नकारात्मक असर पर्छ कि पर्दैन भन्ने तर्फ सकारात्मक होइन, किन तपाईँले सिधा फेसबुकमा राख्ने बित्तिकै यो तपाईँले पल्पिटबाट बोल राख्न आवश्यक भएन, किन तपाईँ र मलाई एसोसिएसन पल्पिटसँग एसोसिएट गर्छ।
हजुर, अब त्यो पर्छ, पर्न पनि सक्छ, नपर्न पनि सक्छ त्यो चाहिँ।
त्यस कारणले गर्दा तपाईँले पल्पिटबाट नबोल्नु र बोल्नुमा मायने राख्दैन कि तपाईँ र मेरो मुखबाट के आयो भन्ने कुराले अर्थ राख्छ, मायने राख्दछ।
फेरि त्यस्तो भन्दै गर्दा पास्टरको के भन्छ अधिकार र कार्यक्षेत्र झन् कुन्थिन कुन्थिन हुँदै जान्छ नि, फेरि एक ठाउँमा यहीँ कोठाभित्र मात्रै बसिरहनु पर्ने हुन्छ।
यसो गरौँ, म ब्याप्टिस्ट भएकोले हामी ब्याप्टिस्टहरूको डिस्टिङटिभ्स मध्ये एउटा चाहिँ इन्डिभिजुअल सोल लिबर्टी हो होइन।
यो दुवैतिर यो छ होइन।
त्यो बारेमा कुरा गर्न पाएदेखि त रमाइलो हुन्थ्यो होइन, तर त्यतातिर नजाउँ अहिलेको लागि।
हजुर हजुर
अब फेरि अघि हामीले कुरा गरिरहेको चाहिँ एउटा चर्च र पास्टरले चाहिँ राजनीति गर्ने एक क्रिस्चियन व्यक्तिलाई कसरी हामीले डिसाइप्लिङ गर्न सक्छौँ वा त्यसप्रतिको हाम्रो जवाबदेहिता के हुनसक्छ?
हजुर। अब डिसाइप्लिङ, अब मलाई चाहिँ यसमा के लाग्छ भने यो के भन्छ राजनीतिमा गएको कोही जान्छ भने त्यसलाई त्यो राजनीतिक हिसाबमा डिसाइप्लिङ गर्नै मिल्दैन क्या। किनभने तपाईँले राजनीतिक हिसाबमा डिसाइप्लिङ गर्न थालेपछि तपाईँ पनि त्यो राजनीतिमा धेरै टाइम बिताउन थाल्नुहुन्छ।
हजुर,
तपाईँको कार्यक्षेत्र भनेको वचनमा हो।
वचनको प्रचार।
हजुर, वचनको प्रचारमा, स्याक्रिमेन्टमा, त्यसपछि उसको आत्मिक कुरामा। तर उसले अब कुरा ल्यायो, राजनीतिको कुरा ल्यायो भने तपाईँलाई प्रभाव पार्न खोज्नु भनेको मण्डलीलाई प्रभाव पार्न खोज्नु हो। र फेरि अघिको कुरामै आउँछ क्या, धर्मको नाममा राजनीति गर्ने जस्तै देखिन्छ। अहिले नेपालमा नेपाली क्रिस्चियन पार्टीहरूले धर्मको नाममा राजनीति गर्न खोजिरहेको छ। जसोतसो यो धर्म मिलेर होइन, एकजनाले त भन्नुभयो कि सबै चर्च मिलेर हामीले धेरै सिट ल्याउन सक्छौँ भनेर भन्नुभयो होइन। त्यही भएर त्यो डिसाइप्लिङ मेरो विचारमा त्यो कार्यक्षेत्र सल्लाह सुझाव दिन मिल्ला, तर तपाईँले राजनीतिको हकमा नै डिसाइप्लिङ गर्ने हो भने म चाहिँ त्यो डिसाइप्लिङ गर्ने पक्षमा छैन।
है, पास्टरले एकजना व्यक्ति चर्चको सदस्य म राजनीतिमा लाग्छु भन्यो भनेदेखि भन्ने कुरामा मात्रै त्यो
हजुर, ठिक छ, उसको आत्मिक जीवनमा गर्नु मिल्यो, तर उसको राजनीतिक पेसामा, राजनीतिक कर्मीको सम्बन्धमा चाहिँ कुनै पनि हस्तक्षेप नगरेको राम्रो, मिलेन।
गर्न मिलेन। तर त्यो व्यक्तिले चाहिँ भनौँ उसको पार्टीले ल्याउन आँटेको एजेन्डामा वा राष्ट्रले पारित गर्न आँटेको, ल्याउँदै गरेको, बनाउँदै गरेको कानुनहरूमा बाइबलीय नैतिकता के हुन्छ होइन, ईश्वरशास्त्रीय दृष्टिकोणबाट हाम्रो विचार के हुनुपर्छ भन्ने बारेमा यदि उसलाई कुनै ज्ञानको बुझाइको अभाव रहेछ भने एक पास्टरले बाइबलले यो विषयमा यो सिकाउँछ भनेर त उहाँलाई गाइड गर्न चाहिँ मिल्यो।
हजुर हजुर, भन्न मिल्छ मिल्छ मिल्छ।
त्यो क्षेत्रमा हामीले अलिकति नछोकै हो जस्तो लाग्छ मलाई पनि।
हजुर,
हामीले यति धेरै कुरा गर्दा मेरो एक घन्टा कट्यो होला सायद।
हजुर हजुर,
हामीले क्रिस्चियन एथिक्समा चाहिँ अलिकति नैतिकताको बारेमा अलिकति नैतिक, हजुर।
क्रिस्चियन नैतिकता।
त्यस कारणले गर्दा कुनै पनि मान्छे तपाईँ हामीलाई कसैले पास्टर भनेर हेर्ने बित्तिकै यो मान्छे अरू क्षेत्रमा मभन्दा यो मान्छे कमी कमजोर अथवा दखल नभए तापनि परमेश्वरको वचनबाट अलि मभन्दा अलिकति जान्ने मान्छे हो भन्ने दृष्टिकोणले हेर्छन् अधिकांशले, जेनरली स्पिकिङ।
हजुर,
त्यस कारणले गर्दा तपाईँकोमा आएर भोलि हाम्रोमा आएर कसैले त्यो सल्लाह लिन त अवश्य आउन सक्छन्। त्यो बेलामा त हाम्रो जुन प्रमुख जिम्मेवारी भनेको जहिले पनि रिपेन्टेन्समा डोर्ने, हामीले बोलेका वचनले मान्छे रिपेन्टेन्समा डोर्याओस् भन्ने हो। त्यस पछाडि कुनै पनि मान्छेलाई क्राइस्ट लाइकनेसमा डोर्याउनको निम्ति जुन क्रिस्चियन एथिक्स छ त्यो कुराको हामीले त भोलि त दिनै, जस्तो तपाईँले ल्याउनु भयो नि, एउटा बिल ल्याउला, त्यो बिलमा उसलाई स्पष्ट नहोला अथवा कसरी चित्तै नबुझ्ला, कसरी यसलाई एउटा एथिकल्ली राम्रोसँग गर्न सकिन्छ भन्ने उसलाई त्यो चासो होला भने त हामीले त्यो कुरामा त as a pastor, as a दाई भाइ काकाको रूपमा त त्यहाँ त हामी त सल्लाह दिन सकिन्छ, त्यो डिसाइपल गर्नु त त्यो सेन्समा सकिन्छ
मिल्यो, सल्लाह दिन मिल्यो,
एउटा आत्मिक परिवारको रूपमा, एउटा
आत्मिक
मिल्यो।
लोकल चर्चमा भएको कारणले एउटा वान बडीको रूपमा, एउटा लोकल चर्चको रूपमा चाहिँ सम्भवतः त्यो बेलामा ईश्वरशास्त्रीय रूपमा सिकाउने वा वचनप्रति सम्झौता नगर्न, वचनको
परिवारको रूपमा। हजुर हजुर।
हजुर
बाइबलको आज्ञाप्रति सम्झौता नगर्नको निम्ति उहाँलाई गाइड गर्न चाहिँ सकियो। तर यसै सम्बन्धी यो हप्ता मैले एउटा प्रश्नको सामना गरेको थिएँ, त्यो राख्न मन लाग्यो।
हजुर,
यदि एक क्रिस्चियन व्यक्ति जो राजनीतिमा हुनुहुन्छ र उहाँले ल्याएको जुन त्यो मेनिफेस्टो हुन्छ वा चाहिँ यो चुनावको बेलामा गरेको ल्याइएको घोषणापत्र वा गरिएका कतिवटा बाचा बन्धनहरू हुन्छ, यदि त्यो चाहिँ उसले प्रतिज्ञा त गर्यो तर उसले पुरा गर्न सकेन भने उसको चर्चले चाहिँ त्यसलाई कुन रूपमा लिने?
घोषणापत्र, घोषणापत्र।
त्यो त सरासर उसले झुटो प्रतिज्ञा गरेको वा झुटो बोलेको देखियो।
मेरो विचारमा त्यो जोड्नै मिल्दैन क्या त्यो राजनीति र चर्चलाई यसरी मेरो विचारमा जोड्नै मिल्दैन।
हजुर,
यो कुनै पनि जिम्मेवार हुँदैन। ऊ सफल भए पनि असफल भए पनि चर्च त्यसमा कुनै पनि जिम्मेवारी हुँदैन, हुँदैन।
त्यो
व्यक्तिगत रूपमा होला, चर्चले उसलाई दोस्याउनु पनि मिल्दैन, चर्चले उसलाई एकाउन्टेबल बनाउनु पनि मिल्दैन, किनभने नितान्त त्यो त राजनीतिसँग सम्बन्धित छ।
किनभने त्यो राजनीतिसँग सम्बन्धित विषय भयो,
यो फेरि चर्च र राजनीति एउटै ठाउँमा आयो भने त फेरि हजुर यो फेरि अर्कै आउँछ।
फेरि बिहे गरिदिन मिलेन।
अघि तपाईँहरूले भने जस्तै हुन्छ कि अब म राजनीतिज्ञ, अब तपाईँको चर्च ठुलो छ अरे मानौँ, अब मैले तपाईँलाई सल्लाह लिन्छु, तपाईँबाट सुझाव लिन्छु, तर मेरो उद्देश्य के हुन्छ, तपाईँलाई प्रभाव पार्नु हो क्या, मेरो पार्टीमा तपाईँलाई प्रभाव पार्नु हो। तपाईँ प्रभावित हुनुभयो भने के हुन्छ, तपाईँले कुनै न कुनै रूपमा वचनमा प्रत्यक्ष अप्रत्यक्षमा मण्डलीलाई प्रभाव पार्छ। त्यसपछि त फेरि तपाईँले अघि फेसबुकमा लेखेको जस्तै भयो नि त, लास्टमा घुमिफिरी।
हजुर हजुर
त्यही भएर एकदमै हामीले ध्यान के दिनुपर्छ भने राजनीति र मण्डलीलाई अलग राखौँ।
हजुर
यो दुईटा छुट्टा छुट्टै परमेश्वरको इन्स्टिट्युसन हो, यसलाई मिसाउने घोल्ने कोसिस नगरौँ।
हजुर।
यो गर्यो भने मण्डली बच्छ। यदि राजनीति मण्डलीमा घुस्यो भने र पास्टरहरू राजनीतिमा घुसेर मण्डलीमा घुस्यो भने पहिला पहिला नेपाललाई सोझा साझा पास्टरहरू क्रिस्चियनहरूलाई दललले बिगार्यो। अब हेरिराख्नु, मेरो विचारमा अबको केही समयपछि राजनीतिले मण्डलीलाई धोजा धोजा बनाइन्छ, तहस नहस बनाइन्छ।
त्यसको एउटा ज्वलन्त उदाहरण मसँग छ। सम्भवतः यो मेरो अन्तिम विचार होला, त्यस पछाडि यहाँहरूको केही बाँकी छ भन्ने कुरा गरेर सम्भवतः आजको कुराकानी हामीले अन्त्य गर्नुपर्ने हुन्छ होला। त्यसको ज्वलन्त उदाहरण नेपाली क्रिस्चियन समाजले अहिले, नेपाली क्रिस्चियन समुदायले अहिले प्रत्यक्ष रूपमा भोगिरहेको छ। यो चाहिँ हजुरलाई पनि थाहा छ होला, होली वाइन जुन बारम्बार मिडियामा एउटा चर्चाको विषय बन्ने गरेको छ। अब नेपाली क्रिस्चियन समुदायको न त्यसमा कुनै हात छ, नेपाली क्रिस्चियन समुदायले न त्यो आयोजना गरेको वा केही गरेको हो, होइन। यहाँ अब मुनिजमको त्यो अब युनिफिकेसन चर्चको त्यो आफ्नो एजेन्डा होला, होइन, कोरियाबाट यहाँका राजनीतिक दलका नेताहरूलाई उनीहरूले प्रयोग गर्यो होला, एकजना त्यो अमुक व्यक्ति त्यसमा सम्बन्धित भयो होला, एक अमुक राजनीतिक पार्टी त्यससँग जोडिएको होला र उनीहरूले आफ्नो राजनीतिक स्वार्थपूर्तिको निम्ति होली वाइनलाई यहाँ ल्याएर, होइन, रिसोर्टमा राखेर, फाइभ स्टारमा राखेर उनीहरूले गरे। तर आज त्यसको हिलो कसप्रति छ्यापिएको छ? नेपाली चर्चहरूप्रति, नेपाली पास्टरहरूप्रति। जहाँसुकै गयो भने हाम्रो इमेजलाई चाहिँ त्योसँग आजको समाजले, आजको मिडियाले, आजको संसारले चाहिँ दोस्याउँछ, जोडेर हेरेको छ।
दोस्याउँछ।
यो शब्द प्रयोग गर्न चाहन्थिनँ, तर प्रयोग गर्न चाहन्छु, दुर्भाग्य। अलरेडी हामीले नेपाली चर्चलाई भोगाइसकेका छौँ, बोकाइसकेका छौँ। अब फेरि अर्को त्यस्तै प्रकारको गल्ती हामी नगरौँ भन्ने चाहिँ मेरो सुझाव हो।
मेरो तर्फबाट पनि त्यही हो। अहिले जुन प्रेम सरले ल्याउनु भएको कुरा, हामी त्यो गिल्टी बाई एसोसिएसन, हिजो न हाम्रो गोरु बेचेको साइनो पनि छैन, तर हामीलाई चाहिँ अब त्यहाँ जोडेर
केही पनि छैन।
गोरु बेचेको छैन।
अहिले हामीलाई सबैले डलरे, हामीलाई यो धर्म नासुवाहरू, आमा बेचुवाहरू भन्नुको एउटा पछाडि कारण हिजो कसैले हाम्रो नाममा गरेको एउटा सानो प्रयासले आज हामी सिङ्गो क्रिस्चियन समाज नै हामी अहिले बदनाम भएका छौँ, मुछेका छौँ त्यस।
मुछिएको छ त्यसमा।
अब हामी राजनीति गर्ने क्रममा पनि यो मुद्दा उठाउने क्रममा हामीले चर्चबाट गर्नुपर्ने पास्टरी जिम्मेवारीमा हामीले जुन मैले अघि जुन आउटलाइन गरेका कुराहरू, एउटा पास्टर काम भनेको स्वर्गको बारेमा प्रचार गर्नु मात्र होइन, हामीले सिङ्गो राष्ट्रको निम्ति राष्ट्र प्रार्थना, सिङ्गो राष्ट्रलाई हामीले परमेश्वर पश्चातापमा फर्काउने हो। हामीले हामीलाई दिएको जिम्मेवारी अनुसार चाहे खराब होस् चाहे असल होस्, परमेश्वरबाट आउँदछन्, त्यो परमेश्वरकोले दिनुभएको त्यो जिम्मेवारी अनुसार कुनै पनि मान्छेहरू पदमा आउँछ, उसका निम्ति हामीले प्रार्थना गर्ने हाम्रो अभिभार हो। हामी योबाट चाहिँ चुक्ने, तर हामी आफै त्यो ठाउँमा पुग्न खोज्नु, जबरजस्ती त्यो ठाउँमा पुग्न खोज्दा भोलि यो हाम्रो जस्तो फ्राजाइल जुन अहिले समाज छ, हामी क्रिस्चियन भन्ने बित्तिकै हामीलाई मान्छेले अहिले कसरी हुन्छ खेदो नै गरौँ भन्ने नजरले हेर्छन्। हामी भएभरको गालीको वर्षा देख्छौँ हामी सोसियल मिडियाहरूमा गयौँ भने पनि। भनेपछि हाम्रो यस्तो एउटा गैर जिम्मेवारीपूर्ण तरिकाको जुन अभिव्यक्ति दिने कामहरू हुन्छ हाम्रो क्रिस्चियन तर्फबाट पनि, र त्यसो संलग्नतामा पनि हामी देशलाई यसो गर्छौँ उसो गर्छौँ भनेर हामी जबरजस्ती त्यसो घुस्ने क्रममा भोलिका दिनमा, किन हामी हिजोका दिनमा समानुपातिकमा गएका मान्छेले के गर्यो भन्ने कुरा हामी हेरेका छौँ, त्यो उदाहरण देखिसकेका छौँ।
हजुर।
त्यस कारणले गर्दा हामी आफैले पहिला त्यो सिभिक अथवा त्यो म्याजिस्टेरियल पोजिसनको लागि चर्चले पहिला डिसाइपल गरेर अथवा तयार त्यो जमात तयार नगरिकन आफै त्यसरी होमिँदा भोलि त्यसले अझ ठुलो खतरा चाहिँ ल्याउन सक्छ। यद्यपि धनराशिको हिसाबले कोही व्यक्ति बन्न सक्ला, पावरको हिसाबले, पावर प्रेस्टिजको हिसाबले एकजना व्यक्तिले चर्चलाई तिलाञ्जली दिएको, त्यो चर्चलाई अल्टरमा वेदीमा राखेर त्यो फाइदा उठाउन सक्ला, तर भोलिको दिनमा हामी अझ राष्ट्रबाट हामी हेपिने, राष्ट्रबाट पेलिने, हामी त्यो खतरा हामीमा आउन सक्दछ। किन भन्दा हामी होमवर्क नगरिकन राष्ट्र यो राजनीतिमा होमिएको जस्तो लाग्दछ। त्यस कारणले गर्दा मेरो चर्चलाई जिम्मेवार व्यक्तिहरूलाई मेरो यही प्रार्थना, मेरो बिन्ती छ, तपाईँ हामीले विदेशमा गरेको राजनीतिलाई देखेर हामी होमिनु अगाडि हाम्रो निम्ति भनेको पहिलो र सबसे ठुलो र अन्तिम मोडल भनेको, रोल मोडल भनेको येशू ख्रीष्ट हुनुहुन्छ।
येशू ख्रीष्ट हुनुहुन्छ।
उहाँले राज्यको बारेमा, संसारको राज्य र उहाँको राज्यको बारेमा के सिकाउनु भयो त्यसको अन्तरतालाई हामीले बुझेर अनि त्यस पछाडि मात्र हामी परमेश्वरको राज्यको जिम्मेवार नागरिक र यस संसारको एउटा जिम्मेवार नागरिकको रूपमा हामीले आफ्नो हक अधिकार वहन गरेर हामी देशमा एउटा असल नागरिकको रूपमा चर्च इतिहासमा जसरी चर्चले आफूलाई प्रस्तुत गरेका थिए कि ख्रिस्टानी भनेर हिजो हेपेर नाम दिएका मान्छेहरूलाई देखेर पछि चर्च संसारभरि विस्फोट भएको घटनाहरू हामी इतिहासमा पढ्न पाउँछौँ। त्यो नेपालमा त्यति बेला सम्भव छ। त्यति बेला मात्र नेपालमा म परमेश्वरको जो आत्माको कामले ठुला ठुला सम्भवहरू, यो जुन परिवर्तन हुने सम्भव म त्यति बेला देख्छु। तपाईँहरू मेरो दुई चार भोटले प्रयासले चाहिँ यो देशमा परिवर्तन तपाईँ सोचे जस्तो आउँदैन भन्ने मेरो ठम्याइ छ।
राजनीति वरदान हो, आशिष हो, तर यसको दुरुपयोग भयो भने यो अभिशाप हुन्छ। र जब यो राजनीति मण्डलीमा घुस्छ, जब पास्टरहरू राजनीतिमा घुसेर त्यसपछि मण्डलीमा घुस्छ, त्यो अभिशाप हुन्छ। र मलाई अघि झोले जुन तपाईँले ल्याउनु भयो, हेर्नु, नेपालमा धेरै मान्छेको राजनीतिक चेतना छैन। सबै प्रभावले चल्ने हो मान्छे। प्रभावले चलेन भने पदले चलाइन्छ, पदले चलेन भने पैसाले चलाइन्छ, पैसाले चलाएन भने प्रख्यातिले चलाइन्छ। चारवटा प, पैसा, पद, प्रख्याति र प्रभाव। नेपालमा यो अहिले यो विशेष गरी क्रिस्चियन पार्टीहरू किन यसरी फैलिँदैछ? राजनीतिक चेतना भएर होइन। मान्छेलाई उनीहरूले के भन्दैछ, के प्रलोभनमा पार्दैछ, के को लोभमा पार्दैछ। रातारात कोही पास्टर त्यसरी राजनीतिक उम्मेदवार बन्छ? कहिले बन्छ? हेर्नु, अर्को कुरा संसारमा हेर्नु है, तपाईँहरू जो जति सुन्दै हुनुहुन्छ, विशेष गरी उम्मेदवारहरू, राजनीतिक पार्टीका नायकहरू, तपाईँहरू वरिष्ठ उपाध्यक्ष अध्यक्षहरू, तपाईँहरूले संसारमा एउटा देशमा देखाइदिनुहोस् जहाँ पास्टरहरू सक्रिय रूपमा राजनीतिक पार्टी नै खोलेर लागेको। यो कहीँ नभएको जात्रा हाँडी गाउँमा हो। म अमेरिका बस्नुभएको, म युके बसेको, त्यस्तो कहीँ पनि हुँदैन, यो नेपालमा मात्रै हुन्छ। र यो नेपालमा भएको पनि होइन, नेपालमा जबरजस्ती यो बनाएको, कसैको निगरानीमा न वचनको अधीनमा रहेको छ, न कसैको सल्लाह सुझावमा रहेको छ। हामी त जे भए पनि ईश्वरशास्त्री हौ नि। ल हामी पास के भन्छ, हामी राजनीतिक त्यसमा छैन, अरूमा प्रभाव छैन, जे भए पनि हामी ईश्वरशास्त्री हौँ। ईश्वरशास्त्रले त भन्छ नि होइन, न यदि बाइबलले अनुमति दिएको भए हामी किन यसो घोक्रो सुक्ने गरी कराउनु? बाइबलले अनुमति दिँदैन है। एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन।
सक्दैन।
तपाईँले ल मिल्छ भने तापनि त्यो व्यवहारिक रूपमा मिल्दै मिल्दैन क्या। ल भोलि चुनाव छ अरे, तपाईँको आज कोही बित्नु भयो अरे चर्चमा, तपाईँ एक्लै पास्टर, तपाईँ चुनाव प्रचारमा जाने कि अन्त्येष्टितिर जाने, के के होला होला होइन, त्यो कुनै हालतमा पनि बाइबलले अनुमति दिँदैन। त्यही भएर यो तपाईँहरूले जुन प्रलोभनमा पारेर, मोहमा पारेर सोझा साझा गाउँका पास्टरहरूलाई होइन के पद दिन्छु भनेर हो कि के होला होइन, नत्र यति चाँडै त नहोला यो होइन।
प्रलोभनमा पारेर
उहाँहरूले मात्र गरे होइन, यो नेपालको सबैले गरिरहेको छ। यति चाँडै रातारात यस्तो हुनु भनेको, यो कम समयमा धेरै उपलब्धि हुनु, सफल हुनु भनेको दाल में कुछ काला है। त्यही भएर तपाईँहरूको यो विचारले, तपाईँहरूको यो दर्शनले, तपाईँहरूको आफ्नो व्यक्तिगत यो तर्क व्याख्या विश्लेषणले मण्डलीलाई नराम्रो असर पर्नेवाला छ र यो असर दीर्घकालीन हुनेवाला छ। र हामीले भावी पुस्तालाई संस्कार सिकाउँदैछौँ कि पास्टर पनि बन्नु मिल्छ, पार्टी पनि खोल्न मिल्छ भनेर, पुलपिटको सेवा पनि गर्नु मिल्छ, पोलिटिक्समा पनि लाग्नु मिल्छ भनेर एउटा नराम्रो प्रभाव र नराम्रो संस्कार पनि सिकाउँदै हुनुहुन्छ। तपाईँको एउटा राजनीतिक मोहले धेरै कुराको तपाईँले बलिदान गर्दै हुनुहुन्छ, धेरै कुरालाई तपाईँले धेरै कुराको घाँटी निमोत्दै हुनुहुन्छ है। त्यही भएर तपाईँहरू जुन हिसाबले लागिराख्नु, नेपालभरि अहिले एउटा माहौल छाएको छ, पास्टरले पनि राजनीति गर्न मिल्छ भनेर, यसले भोलि मण्डली तहस नहस बनाउनेछ, मण्डलीमा फुट ल्याउनेछ, मण्डलीमा दुई जिब्रे पास्टरहरू हुनेछ, मण्डलीमा सम्झौता गर्ने पास्टरहरू हुनेछ। र तपाईँले पास्टर त प्रतिनिधिमूलक पात्र हो, उसले अरूलाई पनि त्यही सिकाइरहन्छ, त्यही सिकाइरहन्छ। र वचनभन्दा पद, पैसा, प्रभाव र प्रख्याति, यो कुरा चाहिँ महत्त्वपूर्ण हुँदै जान्छ र यसले मण्डलीको जीवनलाई तहस नहस बनाइन्छ, यसले मण्डलीलाई नाश गरिदिन्छ। अहिले नदेखेला, भोलि पर्सि देखिन्छ। र तपाईँहरूले, मैले कतिजनाको कमेन्ट पढेको थिएँ, के भने हामीले गरेका छैनौँ यस्तो भन्छ। तपाईँले नगर्ला, जसको राजनीतिक चेतना छैन उसले गर्दैन र भोलि त गर्छ। गाउँघरका सोझा सादा पास्टरहरूले गर्छ। मैले अघि नै भने नि, नेपालमा कति मजाले सेवाकाई गरेको, आफ्नै मिठो मसिनो खाएर सागपात लगाएर पास्टरै सेवाकाई गर्नेहरूलाई डलरले बिगार्यो, राइट? हामीलाई सबैलाई थाहा छ, त्यो त हिन्दूहरूले भन्नै पर्दैन, हामी नै भनिदिन्छौँ। डलरले उनीहरूलाई बिगार्यो। अहिले सुसमाचार सुनाउनु जाँदैन, किनभने पहिला खुसीले जान्थ्यो, अब डलर आयो भने मात्र जान्छ। ओ, यो अभिशाप हो। अब अर्को अभिशाप राजनीति हुन सक्छ। राजनीति राम्रो कुरा हो, यसलाई दुरुपयोग गर्यो भने यसले अभिशाप ल्याउँछ, मण्डली ध्वस्त गरिदिन्छ। त्यही भएर यो मोहमा, यो विचारमा कहिले नपर्नुहोस् भन्ने मेरो तपाईँहरूलाई बिन्ती र आग्रह।
हस्, धेरै धन्यवाद। Pastor Satya Maharjan, Encounter Church, Pastor Suraj Kasula, Shekinah Evangelical Church. आज बसेर यो छोटो कुराकानी गर्ने मौका मिल्यो। हामी प्रभुलाई धन्यवाद दिउँ एकचोटि। म पास्टर सत्य महर्जनज्यूलाई आग्रह गर्न चाहन्छु, प्रभुले अहिले हामीले कुराकानी गरिरहेका व्यक्तिहरूलाई चाहिँ उहाँको बुद्धि दिनुभएको होस्, छुट्याउन सक्ने ज्ञान दिनुभएको होस् र यसले नकारात्मक रूपमा यो जुन अहिले माहौल छ यसले हाम्रा चर्चहरूलाई असर नगरेको होस्, तर चर्चले बाइबलीय सत्यतासँग सम्झौता नगरी सुसमाचारको साक्षी दिन सकेको होस् भन्ने हामी प्रार्थना गर्नेछौँ र यो कुराकानीलाई पनि अन्त्य गर्नेछौँ।
आउनुहोस्, हामी यो कुराकानीलाई यहीँ बिट मार्दै हामी प्रार्थनाद्वारा अन्त गर्नेछौँ। महान अनि जीवित परमेश्वर, हामी तपाईँ प्रभुलाई यस दिउँसोको समयमा धन्यवाद दिँदछौँ कि प्रभु तपाईँले हामीलाई तीन व्यक्तिलाई जुन अभिभारा दिएर तपाईँको चर्चमा राख्नुभएको छ, साथसाथै यो हातेमालो गरिकन प्रभु तपाईँ परमेश्वरको राज्यलाई खबरदारी गर्नका निम्ति पनि प्रभुजी हामीलाई तपाईँले यस ठाउँमा राख्नुभएको छ भन्ने हामी विश्वास गर्दछौँ। प्रभु, हामी आज नेपालमा जुन आसन्न चुनाव हुँदैछ, त्यस चुनावमा हाम्रो चर्चमा जुन पल्पिटबाट तपाईँको वचन प्रचार गर्ने ठाउँबाट आज राजनैतिक एजेन्डाहरू प्रचार गर्ने कार्यहरू भइराखेको छ। प्रभु, हामी तपाईँको चर्च, तपाईँको दुलैलाई कुनै पनि तरिकाले अपवित्रतासँग घुलमिल भएको प्रभु हामी देख्न चाहन्नौँ प्रभुजी। त्यो तपाईँको इच्छा होइन भन्ने कुरालाई हामी बुझ्दछौँ। त्यसकारण हे प्रभुजी, तपाईँले दिनुभएको अभिभार अनुसार हामी चर्चलाई खबरदारी गर्नका निम्ति, चर्चलाई त्यो जस्तो दुष्कर्मबाट फर्किनका निम्ति प्रभुजी, तपाईँ परमेश्वरको वचनको अधीनतामा रहेर प्रभुजी हामीले जे जति पनि आफ्ना कुराहरू राखेका छौँ, हामीले छलफल गरेका छौँ प्रभुजी, हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँका छोराहरू कतिजना अलमल्लमा परेर हो या अथवा अनभिज्ञतामा परेर अथवा कोही कोही एउटा शक्तिको आड भरोसामा, शक्तिको लोभ लालचमा परेर जुन राजनीतिमा यसरी होमिएका छन्, तपाईँको त्यो वचनको सेवाबाट मानिसहरूले वैकल्पिक बाटो रोजेका छन् प्रभुजीमा हामी प्रार्थना गर्दछौँ। उहाँहरूको हृदयमा प्रभु तपाईँ परमेश्वर बोल्नुहोस् कि प्रभुजी तपाईँले जुन आफ्नो बगालको हेरचाह गर्नका निम्ति राख्नुभएका मानिसहरूले त्यो आफूले पाएको जिम्मेवारीमा बरु इमान्दारिताका साथ तपाईँ परमेश्वरलाई हेरिकन साँचो गोठालोको उदाहरणलाई लिएर प्रभुजी त्यसरी सेवा गर्नका निम्ति प्रभु तपाईँले उहाँहरूको मनलाई फर्काउनुहोस्, तपाईँले छुनुहोस्। र प्रभुजी जसरी चर्च पनि एउटा दिशा नपाएको कारणले गर्दा हुनसक्छ अथवा आफ्नै एउटा भित्री इच्छा चाहनामा यो देशमा परिवर्तन आएको देख्ने त्यो लालसाले पनि होला, कतिपटक चर्च नै पुरै चर्च नै यस्ता कुराहरूमा, राजनीतिक कुराहरूमा सामेल भएका कुराहरू देख्दा प्रभुजी मेरो प्रार्थना बिन्ती यही छ प्रभु, जे कुराले तपाईँको हृदय दुख्दछ, जे कुराले तपाईँको हृदय रुँदछ प्रभुजी, हाम्रो चर्चको हृदय पनि प्रभु त्यही कुराले रोएको होस् प्रभु, ताकि प्रभुजी राजनीतिले कुनै पनि घोषणापत्रले, कुनै पनि एजेन्डाहरूले देशलाई निकास दिँदैन, तर त्योभन्दा सबै कुराभन्दा महत्त्वपूर्ण कुरा येशू तपाईँ परमेश्वर निकास दिनुहुन्छ। प्रभुजी हामी राजनीतिलाई मालिक बनाएर होइन, तर येशू तपाईँ परमेश्वरलाई मालिक बनाएर तपाईँको अधीनतामा रहिकन आत्मसमर्पणतामा प्रभुजी जिउनलाई र यो राष्ट्रका निम्ति प्रार्थना गर्नलाई, खराब होस् असल होस्, तर जो व्यक्तिलाई तपाईँले आजको दिनसम्म पदभारमा ल्याउनु भएको छ, तिनीहरूका निम्ति प्रार्थना गर्नलाई प्रभु तपाईँले हामीलाई चर्चलाई त्यो जिम्मेवारी एकपटक फेरि सम्झाइदिनुहोस् प्रभुजी। प्रभुजी, हामीलाई बुद्धिको खाँचो छ, हामीलाई ज्ञान त प्रशस्त मिल्दछ, पढेर सुनेर अरूको अनुभव साटेर पनि प्रभु हामी त्यो पाउँदछौँ, तर बुद्धिको अभावले प्रभुजी कतिपटक हाम्रो चेतना शून्य बनिदिन्छ। प्रभुजी, हाम्रो चर्चलाई, हामी नेपाली चर्चहरूलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभुजी, यो चुनाव तपाईँ परमेश्वरको हातमा हामी राख्दछौँ। यसमा प्रभुजी, तपाईँ परमेश्वरको डर र भय मान्नेहरू, यद्यपि तपाईँले नचिने तापनि प्रभु तपाईँ परमेश्वरको इच्छा पुरा गर्ने मानिसहरू, साइरस जस्ता मानिसहरूलाई प्रभु तपाईँले उठाउनुहोस् र यो देशबाट तपाईँको महिमा भएको होस्। र जो जसले प्रभुजी तपाईँबाट पाएको जिम्मेवारीलाई छोडेर यसरी राजनीतिमा होमिएका छन् भने ती तपाईँका छोराहरूको हृदयमा नि प्रभु तपाईँले प्रभु त्यो कन्भिक्सन हालिदिनुहोस् कि प्रभुजी यो बोलावट तपाईँ परमेश्वरको सेवाको बोलावट हो, यो म्याजिस्टेरियल भन्दा पनि यो मिनिस्टेरियल हो। त्यस कारण प्रभुजी तपाईँ परमेश्वरले हामी हरेकलाई सहायता गर्नुहोस्। यो चुनाव एउटा असल तरिकाले हुन सकेको होस्। यो देशमा प्रभुजी भाँड भैलो होइन, तर तपाईँ परमेश्वरमा मिलापमा जिउने, एकले अर्कालाई त्यो भातृ प्रेमले प्रेम र वास्ता गर्ने प्रभु त्यो देश, त्यो जमात तपाईँले बनाउनुहोस्। हामी चर्चलाई तपाईँ परमेश्वरले यहाँ त्यतिकै राख्नु भएको होइन, तर डाँडामा बसालेको सहर जस्तै त्यो बत्ती भएर, त्यो किराहरू जसरी बत्ती वरपर झुमिन्छन् त्यसरी त्यो आकर्षण गर्नका लागि राख्नु भएको। त्यसकारण प्रभुजी हामी जो जतिले पनि आज बोल्दै यसको विषयमा बोलिराखेका छौँ, हामीलाई प्रभु त्यो जिम्मेवारी निर्वाह गर्ने पवित्र आत्मा तपाईँले पनि सहायता गर्नुहोस्। र प्रभुजी तपाईँ परमेश्वर यो नेपाल देशबाट यहाँ भएर तपाईँले राख्नुभएका चर्चबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। धन्यवाद छ। बिन्ती प्रार्थना येशू प्रभुको नाममा।
आमेन।
हस्, तपाईँहरूलाई फेरि पनि जय मसीह छ।
जय मसीह, जय मसीह।